बचपनबाट पनि त म अध्यात्ममा पूजापाठ गरेर नबस्दा पनि कहिले छुट्यो र अध्यात्म मसँग।
अशरीरी गुरुसँग, किनभने अशरीरी गुरु त धेरै हुनुहुन्छ नि, किनभने सही गुरु पनि नहुन पनि सकिन्छ नि, कतिले चाहिँ लगेर खाडलमा पनि हालिदिन सक्छन्, तपाईँले जुन रूपमा सत्य बुझिरहनु भएको छ त्यो सत्य नहुन पनि सकिन्छ नि।
हजुर।
भनेपछि कसरी पहिचान, शरीरी गुरु त हामी पहिचान सक्दैनौँ भनेपछि अशरीरी गुरुसँग कसरी त्यो सही हो भन्ने तपाईँलाई लागिरहेको छ?
यो अति कठिन अभ्यास हो। तपाईँले जुन प्रश्न गर्नुभएको छ त्यो मिठो प्रश्न भइकन पनि म तपाईँसँग बात मारिरहेको छु, तर मेरो शरीरमा के भइरहेको छ तपाईँले फिल गर्ने कुरा होइन। तसकारण म अध्यात्मलाई के भन्दछु भने हामी गुरु मान्दछौँ। गुरु स्वयं आफूलाई माने पछाडि आफूलाई थाहा हुन्छ नि आफू कस्तो छु। आफ्नो गुरु आफैलाई बनाएको खण्डमा चाहिँ के थाहा हुन्छ भने मेरा नराम्रा कुरा पनि थाहा हुन्छ, त्यो गुरुत्व मसँग छ कि छैन पनि थाहा हुन्छ। आफ्ना नानीहरू जन्मिए पछाडि उसमा कुन ऊर्जाको प्रभाव छ चाहिँ परख्नुहोस्, आफ्नो आत्मालाई परख्नुहोस्।
हजुर,
तपाईँहरू आत्माले जति मिठोसँग तपाईँलाई सम्बोधन कसैले पनि गर्दैन, होइन?
कसरी थाहा पाउने?
त्यहाँनिर चाहिँ एउटा खेल चाहिँ हुन्छ, गजबै खेल हुन्छ। यो
यो किसिमको परिपक्वता, यो किसिमको दृढता त त्यत्तिकै आएन होला, किनभने त्यो जुन हजुरलाई विभिन्न किसिमका फेनोमेननहरू बच्चामा भए, जुन दृश्य अदृश्य कुराहरू पाउनुभयो होइन, केही कुराहरूको स्वाद लिनुभयो भनौँ न, बच्चैमा थाहा पाउनुभयो, तर हजुरले पनि कोही मार्गनिर्देशक, कोही सन्त महात्मा, शास्त्र गुरु, कोही व्यक्ति भनौँ न, झोली तुम्बै नपुगेको कोही व्यक्तिबाट पनि त कोही कोहीबाट त प्रेरणा लिएरै अघि बढ्नु होला नि, किनभने हजुर पनि फेरि यता पत्रकारितामा लाग्नुभएको मान्छे भने
चाहिँ हामी अल्मलिन्छौँ, तर आत्माको खेलमा अल्मलाहट छैन नै जब हामी स्पष्ट हुन्छौँ।
भनेपछि यो आत्माको खेल हो, मनको खेल होइन।
हो, होइन नै, यो पक्का।
यसमा हजुर पक्का हुनुहुन्छ?
किनभने आत्माको खेलमा हामी जब लाग्छौँ नि, त्यसले चाहिँ हामीलाई जुन मार्गमा पुर्याएको छ नि, म यही मार्गको निमित्त थिएँ भन्ने आधार त मेरो आत्मा मात्रै हो नि त।
आत्मा चिन्न खोज्ने प्यासी साधक जो भनौँ न, जसले चाहिँ आफ्नो स्वरूपमा पुग्ने चाहने साधकलाई धर्म कसरी बाधक हुन्छ र?
तपाईँले जब यो अध्यात्मलाई पक्र्नुहुन्छ नि, तपाईँको बुद्धि कहाँ लगाउने, तपाईँको मन कहाँ बसमा राख्ने, तपाईँको चेतनालाई कहाँनिर राख्ने, को व्यक्तिसँग कति बोल्ने,
साधक भनौँ न, एउटा जुन साधनामा होमिएका व्यक्तिहरूलाई यस्ता किसिमका यी फेनोमेनन भनौँ न, यी त अनित्य छन् नि, नित्य त छैन नि। भनेपछि हामी अनित्यमै अल्मलिने कि त्यो देखिरहेको को, थाहा पाइरहेको को, नित्यको हो? किनभने हामी त नित्यको स्वादमा, आत्माको स्वादमा जानु छ नि परमात्मा। भनेपछि
बाहिरी पहिरनसँग बाहिरी आवरणसँग हामीले अध्यात्मलाई खोज्न थाल्यौँ भने हामीले धार्मिक व्यक्ति ज्यादा भेट्न थाल्छौँ। र जुन कवीर थिए, हलो जति जतिकन पनि उनी कहाँ मान्छे आउँथ्यो, उनको गुरुत्वले तान्यो, उनी गुरु गृहस्थ थिए, उनी गुरु बन्छु भन्दै हिँडेका पनि होइनन्, तर उनीभित्रको गुरुत्व जुन उनको आभा थियो नि।
गृहस्थ थिए।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज आइतबारको दिन, आज हुन त प्रत्येक दिन दिव्य नै रहेको हुन्छ, तर पनि मान्छेलाई झकझक्याउने, एउटा एक किसिमको प्रेरणा दिने, एउटा साधनामा होम्याउने विभिन्न तिथि नक्षत्रहरूको पनि ठुलो काम रहेको हुन्छ। आजबाट 2081 सालको यो नवरात्र सुरु भएको छ। आज पहिलो दिन, आज हामी आइपुगेका छौँ उमाकुण्डमा। उमाकुण्डमा यो उमा महारानीको इच्छा, किनभने एकजना साधक हुनुहुन्छ नवरात्रको बेलामा साक्षात दुर्गा माता जुन रूपमा हामीले भन्छौँ, उहाँ आफ्नो लागि आफ्नो साधनामा त्यही अनुरूप, किनभने यो अस्तित्वले पनि जुराइदिएको छ। पहिलो दिनमा अघि मात्रै पनि एकजना माताजीसँग मेरो सत्सङ्ग भएको थियो, जापानको दिव्यपुरी हेर्ने दर्शक हुनुहुन्थ्यो भने भर्खरै एकजना पेसाले पत्रकार हुनुहुन्छ, युवा हुनुहुन्छ, भर्खर अहिले 35 वर्षको हुनुहुन्छ, तर पनि अध्यात्ममा धेरै डुबुल्की मारिसक्नु भएको रहेछ। किनभने 4-5 मिनट भयो, लगभग 10 मिनटको यो बसाइमा उहाँका दुई चारवटा कुराले मलाई पनि भित्र हृदयमा छोएको छ र उहाँसँग यो सत्सङ्ग गर्ने जमर्को जुरेको छ। मसँग हुनुहुन्छ सुवर्ण सुषमा देवकोटाज्यू, कार्यक्रममा स्वागत छ हजुर।
धन्यवाद।
हजुर र म फेसबुकमा साथी रहेछौँ होइन, अब तर कोही माध्यम चाहिँदो रहेछ चिनाइदिन पनि, जस्तो हामी भित्रै भएको चिजलाई पनि कसैले चिनाइदिन्छ नि, त्यस्तै एकजना साधकले चाहिँ अब दिव्यपुरी हेर्ने नै साधक हुनुहुन्छ, उहाँ मार्फत चाहिँ हजुरको चिनाजानी भयो।
हजुर,
यसमा अलिकति हजुरको भ्यू लिन खोज्छु।
साधनाको यो यात्रालाई मैले आफ्नो अनुभवका आधारमा हेर्दाखेरि म आफू त भन्दैछु, साधना हामीसँग पछि गएर जोडिने भन्दा पनि जुन हामी तपोभूमिमा नेपालमा जन्मिएका छौँ र यो माटोले साधकहरू नै जन्माएको छ, प्रशस्त साधकहरू जन्माएको छ। तर यहाँको अवस्थाले, यहाँको हामीभित्रको चेतनाको अवस्था र हाम्रो बुझाइ सामाजिक अवस्थाले गर्दाखेरि हामी आध्यात्मिक बन्नको लागि ढिलो गर्छौँ। जस्तो मलाई यो उमेरमा आध्यात्मिक हुँदाखेरि नै मान्छेले ओहो यति सानो उमेरमा भन्नुहुन्छ, तर अध्यात्म नेपालीहरूको हृदयमा कहिले छुटेको छ? त्यो आत्मा त नेपाली भूमिमा जन्मनु पूर्व नै आध्यात्मिकताकै लागि बनिएका आत्माहरू हौँ हामी सबै नै। इभन तपाईँले यो अन्तर्वार्ता गरिराख्नु भएको छ र यो अन्तर्वार्ताका लागि प्रकृतिले, यो युनिभर्सले हामीलाई एउटा सौभाग्य प्रदान नगरिकन हामी जुटेका छैनौँ। जस्तो हामी फेसबुकमा थियौँ तर हाम्रो संवाद हुन सकेको थिएन, होइन? बातहरू संवाद हुनका निमित्त पनि एक अवसर हुनुपर्छ र त्यो अवसर स्वयं उनले नै जुराउने अवसरभित्र पर्दछ र हर भेटका कारण हुन्छन्। यो भेटको पनि कारण छ। म चाहन्छु अर्थपूर्ण रहोस् हाम्रो संवाद।
कस्तो अनुभूति भइरहेको छ हजुरलाई?
जति पनि शक्तिपीठहरूमा हामी बस्दछौँ र शक्तिपीठको एउटा अझ महत्त्व पनि रहँदछ। जस्तो अहिले म यहाँ छु, म तपाईँसँग बात मारिरहेको छु, तर मेरो शरीरमा के भइरहेको छ तपाईँले फिल गर्ने कुरा होइन। तसकारण म अध्यात्मलाई के भन्दछु भने हामी गुरु मान्दछौँ। गुरु स्वयं आफूलाई माने पछाडि आफूलाई थाहा हुन्छ नि आफू कस्तो छु। आफ्नो गुरु आफैलाई बनाएको खण्डमा चाहिँ के थाहा हुन्छ भने मेरा नराम्रा कुरा पनि थाहा हुन्छ, त्यो गुरुत्व मसँग छ कि छैन पनि थाहा हुन्छ। र गुरु भन्ने चिजलाई चाहिँ मैले कसरी लिन्छु भने यो भूमि जहाँ म अहिले उभिएर तपाईँसँग बात मारिरहेको छु, मेरा निम्ति यो माटो पनि गुरु हो, होइन? हामी निर्जीव चिज भन्छौँ। म एउटा उदाहरण दिउँ, मेरा निमित्त त यो क्यामेरा पनि गुरु बनिदिन सक्छ, होइन? किनभने यही एउटा क्यामेरा बन्नलाई कोही व्यक्तिको एउटा ठुलो सपना थियो, त्यस पछाडि कैयौँ व्यक्तिले यसमा काम गरेका छन्, यसलाई हामी निर्जीव भन्छौँ नि। त्यो सपना बाँडिँदै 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 तपाईँको हातमा आइपुगेको छ र मसँग भन्दा पनि अति ज्ञान भएका व्यक्तिहरूसँग पनि यो क्यामेरा जोडिएको छ। भनेपछि यो क्यामेरा बन्नुको त कारण छ भने स्वयं हामी बन्नुमा त जरुर कारण छ र हर भेटका कारण छ। र यो अनुभूति तपाईँले सोधिराख्नु भएको छ। हरेक शक्तिपीठमा बस्दाखेरि म मात्र होइन, जुन आत्माले चाहिँ शुद्धता खोजिरहेको छ आफ्नो, त्यो आत्मा धन्य नै हुन्छ र त्यो माटोले उसलाई चाहिँ थाहा पाइसक्यो, त्यो एरियाले थाहा पाइसक्यो र मैले पनि अनुभूत गरेको छु भन्ने कुरा चाहिँ स्वयं साधकलाई थाहा हुन्छ। शक्तिपीठको एउटा महत्त्वपूर्ण कुरा त्यही हो कि म उमाकुण्डमा छु भने साँच्चै नै यो उमत्तको प्रभाव ममा रहन्छ।
किनभने यो बुझाइ, किनभने हामी त एउटा शरीरको रूपमा हेर्छौँ नि प्राय मान्छेलाई, यो यति वर्ष भएछ, यो 12 वर्ष, यो 15 वर्ष, तर चेतनाको स्तर कति फराकिलो छ, उसको बुझाइ अनुभूति कति छ भन्ने कुरा त त्यो थाहा हुँदैन। त्यो जुन कुरा हजुरले गर्नुभयो, अब यसमा मलाई अलिकति हजुरलाई जान्ने इच्छा रह्यो, किनभने यो किसिमको बुझाइ आउनलाई त धेरै हन्डर ठक्कर खाएर अनुभूति गरेर आउनुभएको होला। कस्तो थियो अलिकति सुरुवातमा हजुरको चाहिँ कस्तो थियो बाल्यकाल?
यस्तो थियो मेरो अध्यात्मलाई हेर्दाखेरि म हन्ड्रेड ठक्कर खाएर मात्र आएको पनि होइन। मेरो जन्म म काठमाडौँमै जन्मेँ, मेरो बुवाको जागिरको सिलसिलामा, र मेरो हुर्काइ चाहिँ भक्तपुरमा भयो। त्यो मन्दिरै मन्दिरको सहरमा मैले त्यही भन्छु, एउटा हाम्रो ज्ञान योग, भक्ति योग अनि कर्मयोग, यी कुराहरूलाई हामीले जोड्दाखेरि साँच्चै नै यसलाई क्लियर गर्न के छ भने म मन्दिरै मन्दिरको सहरमा हुर्किएँ। अनि त्यति बेला चाहिँ कस्तो थियो भने त्यो दर्शन ढुङ्गालाई पनि चाहिँ त्यो दर्शन ढुङ्गामा चाहिँ अलिकति धर्सा भयो भने कृष्णजी हो यो भनिन्थ्यो क्या। अनि मेरो काम चाहिँ त्यो जम्मै बोटालेर लिएर आउँथेँ क्या म त्यो कृष्ण, अनि त्यो फोटोहरू कटिङ गरेर त्यो देवताको फोटोहरू टाँस्ने भित्तामा किताबबाट काटेर के। अनि त्यो तरिकाको अध्यात्म पछाडि मैले के गर्न थालेँ भने त्यसैलाई रिसर्च प्रयोग गर्दा गर्दै कुनै कुरा हराउँदाखेरि चाहिँ म भगवान्ले फेला पारिदिन्छन्। अनि अर्को समस्या मेरो के थियो भने म अलिकता बच्चा बेलाबाट नै बच्चाभन्दा अलिकता ज्यादा ठुलो एन्सर दिने भन्दा मेरो मम्मीलाई नै पनि, म मम्मी भन्छु, मेरो आमालाई चाहिँ कस्तो थियो भने यो बच्चालाई कसैले सिकाउँछ क्या हो, खेल्न गएर आए पछाडि चाहिँ कसले सिकाएको कसले सिकाएको भन्नुहुन्थ्यो कि। अनि त्यो हुँदाखेरि मलाई एउटा कुरा के विश्वास भयो भने चाहिँ मेरो एन्सर मेरो मम्मी बुवाले पनि दिनु सक्नुहुन्न भन्ने कुरा चाहिँ मेरो त्यो बाल चेतनामा बसिदियो होइन। म सौभाग्य मान्दछु कि मलाई प्रकृतिले त्यो खाले बनाइदिएकोमा। अनि त्यस पछाडि मैले के गर्न थालेँ भने हर एन्सर मैले माथि सोध्न थालेँ। अदृश्य भगवान् छन् भने चाहिँ बच्चा मनले चाहिँ भगवान्ले माग्यो भने त दिन्छन्, नभन्दै केही कुराहरू मिल्थे पनि, त्यो संजोग थियो।
कति वर्षको उमेरदेखि यो हजुर?
त्यो सानै नै त्यो 5-6 वर्ष 3-4 वर्षपछि बोलेको मिल्ने होइन।
त्यो बेलादेखि नै हजुर?
अनि मान्छेहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने, त्यही भएर म अहिले पनि भन्छु, आफ्ना नानीहरू जन्मिए पछाडि उसमा कुन ऊर्जाको प्रभाव छ चाहिँ परख्नुहोस् होइन।
ए,
किनभने चाहिँ मैले बोलेका कुराहरू मान्छेहरूलाई मिलेको देखिने, अनि त्यस पछाडि मिल्दाखेरि चाहिँ अरूले चाहिँ यतिले बोलेको मिल्छ भने स्वयं मेरो निमित्त चाहिँ के थियो भने अरे कसरी मिल्यो, अब मेरो लागि रिसर्च बन्यो बच्चैबाट होइन, पानी पऱ्यो त्यस्तो कुरा आउँथ्यो।
त्यो बेलामा त्यस्तो कुरा आउँथ्यो?
अनि मम्मीले पनि त्यो 12-13 वर्षको उमेर भए सुषमा त चाहिँ कसैलाई पनि द्वेष भाव नराख है, त्यो राख्दा लाग्छ भन्न थाले पछाडि अब मम्मीले त त्यति भनेर जानुभयो, तर मेरो निम्ति कसरी लाग्छ, म को हुँ र लाग्छ। त्यो मको खोजी चाहिँ त्यति बेला चाहिँ कस्तो हुन्थ्यो भने म भित्रबाट एउटा मिठो एन्सर आउँथ्यो। अहिले पनि म भन्छु आफ्नो आत्मालाई परख्नुहोस् तपाईँहरू, आत्माले जति मिठोसँग तपाईँलाई सम्बोधन कसैले पनि गर्दैन होइन।
हजुर, कसरी थाहा पाउने?
त्यहाँनिर चाहिँ एउटा खेल चाहिँ हुन्छ, गजबै खेल हुन्छ। यो मनदेव आत्मादेव भनेरै बोल्छु म त होइन। मनको त्यो दुईवटा एन्सर जहिले पनि आउँछ राजनजी। जस्तो मेरो इन्टरभ्यू लिन खोज्दाखेरि तपाईँलाई पनि एक मन आज लिउँ या भोलि लिउँ, यो दुईवटा बोल्छ नि जब हामीसँग, जेमा पनि बोल्छ, बाहिर जाउँ होइन नजाउँ, यो जाउँ भन्नेको नजाउँ भन्नेको दुईवटा चाहिँ सधैँ परख्नुपर्ने चिजभित्र पर्छ।
एकदम एकदम।
र जुन व्यक्तिहरूले योग साधनाबाट आउनु भएको छ उहाँहरूको पनि भक्तियोग छ। र म त बचपनबाट नै त्यो वातावरणबाट अब अरूका निमित्त चाहिँ सुषमाले बोलेको मिल्छ जस्तो भयो, तर मेरा निमित्त चाहिँ के भयो भने मिल्छ कसरी, किन मिलिरहेछ, मिलाउने को छ होइन। त्यो रिसर्च गर्दा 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 एउटा यस्तो रस पस्यो कि साँच्चै नै भनौँ त मलाई यो भौतिक जीवनमा जुन चलिआएको छ यो बुझ्न बरु मलाई कठिन हुन्छ। तर धन्य छु उनी यति प्रिय छन् कि उनका भाषा बुझ्न बहुत सजिलो छ, तर यति हो छोड्न पाइँदैन, पछ्याउनु पर्छ। र सबैले भने चाहिँ काम क्रोध लोभ मोह मद यसलाई किन हामीलाई राखिएको छ भने यो नै हामीलाई अल्मल्याउने एउटा माध्यम बन्छ। र मेरो मार्ग कुन हो चाहिँ स्पष्ट हुनुपर्छ। र स्पष्ट नहुँदाखेरि चाहिँ हामी स्त्री प्रकृति पनि हो, हामीमा के हुन्छ भने अस्पष्टता हुँदाखेरि अरूले चाहिँ वाह कस्तो राम्रो बोल्नु भएको भनिदिँदाखेरि हामीमा के हुन्छ भने अँ म त बडो जान्ने भएछु क्या हो भन्ने हुन्छ। तर हामीलाई भौतिकताले पनि छोडेको हुँदैन, भौतिकता त हामीसँग अलरेडी जोडिन्छ। जस्तो मेरो अहिले म पत्रकार छु, म सन्यास त पहिरन लगाएर आउनै मिल्दैन, किनभने म यहीँबाट अर्को मिटिङमा जान्छु होइन, कर्मगत यात्रा त मसँग छ। र म यसलाई किन पनि मान्दैछु भने बचपनबाट पनि त म अध्यात्ममा पूजापाठ गरेर नबस्दा पनि कहिले छुट्यो र अध्यात्म मसँग। र हेर्दा हेर्दै जब सुवर्ण गयो मेरो भाइ, जुन चाहिँ हाम्रो भाकल गरेर तनहुँको थानीको थान मन्दिरमा हामी छोरी छोरी भयौँ भनेर चाहिँ सामाजिक मान्यतालाई मम्मीले जित्न नसकेर जन्मिएको बच्चा दिएको हो भगवान्ले, सत्य हो त्यो भगवान्। त्यो मन्दिर भाकल गर्दाखेरि अब फेरि विश्वास भयो मलाई। जब मेरो भाइ जन्मियो त्यस पछाडि त झन् भगवान्प्रति त मलाई कस्तो भयो भने दिएको हो नि त भगवान्ले। र 23 वर्षको उमेरमा जब सुवर्ण हामीलाई छोडेर गयो होइन, फेरि गयो, दिएको पनि हो होइन, हामीसँगै खेलेर हुर्केको बच्चा पनि हो, हाम्रो त्यति रहरमा जन्मेको पनि हो, र फेरि गयो। जानु पनि यति मिठो संजोग थियो कि अब घटना अप्रिय थियो, तर जुन भाकलमा उसलाई मन्दिरमा जन्माइएको थियो त्यो भाकलमा मम्मीले पूजा गरेर सक्नासाथ यता एक्सिडेन्ट भएको थियो होइन। अनि त्यो धेरै कुराहरूलाई हेर्दाखेरि चाहिँ म आफ्नो तर्फबाट भन्छु अदृश्य शक्तिलाई कसले कति स्वीकार्छ भन्ने हो राजनजी। र म त भन्छु हामी सबै नै अदृश्य शक्ति र भगवानको सीसीटीभी क्यामेराको निगरानीमा छौँ नै। हामीले गल्ती गर्ने नगर्ने कुरा चाहिँ अरूका निमित्त अथवा भौतिक दुनियाँका निमित्त देखाउनका लागि पास हुनु पर्दैन। र म स्वयं आफूलाई चाहिँ म मान्छेको नजरमा पास हुनु र नहुनुले अर्थ राख्दैन, म उनको नजरमा पास हुन चाहन्छु र म त्यही यात्रामा हिँडेको व्यक्तिमा पर्छु।
अब जस्तो मैले धेरै रिसर्च गरेँ भन्नुभयो नि, भनेपछि के के रिसर्च गर्नुभयो त हजुरले?
रिसर्च भनेको चाहिँ हामीले रिसर्च किताबका पाना पल्टाएर शास्त्रका पाना पल्टाएर गरिने रिसर्च बेग्लै रिसर्च भयो। र मैले भने हरेक कुराको कारण जब हामीले खोज्न थाल्छौँ त्यस पछाडि जुन एन्सर आउँछ नि त्यो एन्सर न तपाईँको हो न मेरो हो कि, त्यो एन्सर प्रकृतिको हो। र अहिले हामी जति पनि धार्मिक युद्ध जसरी लडिरहेका छौँ, तपाईँलाई एउटा मजाकै कुरा छ, यो घाम उदाइरहेको छ, यो घामले आफ्नो उदाउने धर्म बिर्सियो भने यो घाम हिन्दूको कि क्रिस्चियनको कि मुस्लिमको त सबैको हो नि। सनातनको एउटा गजब खाले कुरा के यही नै छ कि सनातन विभेदकारी छैन, हैन। सनातनमा एउटा वैज्ञानिकता के छ भने तिमी आएको छौ त आफू आउनुको कारण बुझेर जाऊ भन्ने कुरा चाहिँ सनातनले जति स्पष्ट कसैले पनि गर्न सक्दैन र यसलाई चाहिँ हिन्दूवादी यो वादी भनेर जोड्न नै मिल्दैन। सनातन क्रिस्चियनमा पनि छ, सनातन मुस्लिममा पनि छ, सनातन हिन्दूमा पनि छ। सनातन हामीबाट छुट्दैन। जसरी हामी मनुष्य चोलामा आए पछाडि हामीमा अध्यात्म अलरेडी जोडिएर न मनुष्य भएको हौँ हामी, नत्र भने त हामीसँग 84 लाखका कुराहरू छन्, पुनर्जन्मीय कुराहरू छन्। र अर्को ऊर्जा त यस्तो छ कि माथि नै होल्ड भएर केही वर्ष पछाडि फेरि यहाँ आउँछ। त्यो ऊर्जा अनि 84 लाख भोगेर आएको ऊर्जा र पुनर्जन्मीय चक्रको ऊर्जा, त्यो तिनजना व्यक्तिलाई एकै ठाउँमा राख्यो भने संवादै फरक पर्छ। चेतनाको स्तरले नै हामीलाई हाम्रो यो भौतिक जीवनलाई अगाडि बढाउनलाई मद्दत गरेको हुन्छ। र गृहस्थ जीवन र सांसारिक जीवन चाहिँ आफूले चयन गर्ने भन्दा पनि म त भन्छु उनको मर्जीमा भर पर्छ, जसलाई हामी अदृश्य शक्ति भन्दछौँ। भगवान भन्छन् कसैले, कसैले अल्लाह, कसैले गड, जे नै भने पनि यो त सत्य हो कि हामी आत्माको कनेक्सनमा चलेका छौँ। यो आत्माको शक्ति सञ्जाल हो।
भनेपछि सबै अदृश्यको कुरो हो भने त हाम्रो यो जुन मनुष्य जीवनको मूल लक्ष्य चाहिँ के हो त?
कर्म जसरी हामीलाई एउटा भार बोकेर पठाइएको छ, हामी सोच्दछौँ सांसारिक जीवन, एउटा मान्छेले गृहस्थ जीवन सुरु गरेपछि मेरो परिवारप्रति मात्रै मेरो दायित्व छ भन्छ, ऊ कमाउन थाल्छ, उसलाई त्यसै कारणले हामी चाहिँ हामीबाट अध्यात्म छोड्दै जान्छ, होइन। कर्तव्यले यसरी बाँच्छ कि राम आएका थिए, रामलाई त अलरेडी थाहा थियो कि उनी त जे पनि गर्न थाल्थे, अयोध्याका राजाका छोरा भएर जन्मिएर किन जानु पर्थ्यो जङ्गल। तर उनले के देखायो भने म भगवानै भए पनि यो धरतीमा आए पछाडि कर्मबाट पनि अनुभव लिनुपर्छ है। तिमी ध्यान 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 भनेर मात्रै बस्छौ भने त्यो पनि भ्रम हो कि सत्य हो कि होइन थाहा पाउनको लागि चाहिँ कसरी स्पष्ट हुने त? कर्मगत यात्रामा त हामी रहन्छौँ नै, र यो अनुभव पनि त्यही नै हो कि कर्मगत यात्रा र मेरो आत्माको दुईटा फ्युजनबाट जन्मिएको दर्शन हो यो। म आफूले मान्दाखेरि चाहिँ मेरो दर्शन कसैसँग मेल खानुभन्दा पनि स्वयं त्यो दर्शनले मलाई आजको ठाउँमा उभ्याएको छ भने त्यो दर्शनलाई मैले सफल भन्नै पर्छ र मैले मान्नै पर्छ, म भड्किन हुँदैन।
भनेपछि अलिकति मलाई यो किसिमको परिपक्वता, यो किसिमको दृढता त त्यत्तिकै आएन होला, किनभने त्यो जुन हजुरलाई विभिन्न किसिमका फेनोमेननहरू बच्चामा भए, जुन दृश्य अदृश्य कुराहरू पाउनुभयो होइन, केही कुराहरूको स्वाद लिनुभयो भनौँ न, बच्चैमा थाहा पाउनुभयो। तर हजुरले पनि कोही मार्गनिर्देशक, कोही सन्त महात्मा, शास्त्र गुरु, कोही व्यक्ति भनौँ न, झोली तुम्बै नपुगेको कोही व्यक्तिबाट पनि त कोही कोहीबाट त प्रेरणा लिएरै अघि बढ्नु होला नि, किनभने हजुर पनि फेरि यता पत्रकारितामा लाग्नुभएको मान्छे भनेपछि त।
यसमा यस्तो छ, अब यसमा नि यहाँनिर गए पछाडि कतिजनालाई चाहिँ यो कुरालाई के हुँदो रहेछ भने हामीले गुरु मानेको छौँ भने चाहिँ अझै ज्ञान छ कि भन्ने हुन्छ। यहाँनिर पनि हाम्रो नयाँ जेनेरेसनलाई पनि यो म्यासेज जाओस्, किनभने म कर्मगत यात्रामा छु। मैले भने ब्रह्म मुहुर्तको जुन महत्त्व छ त्यो महत्त्व त तपाईँमा पनि लागु हुन्छ, ममा पनि लागु हुन्छ। तर मेरो त काम बाहिरबाट अमेरिकामा लामो समय अमेरिकाबाट काम गरेँ, म त ब्रह्म मुहुर्तमा सुतिरहेको पनि हुन्थेँ क्या कतिपय समय, मन कतै लाग्थ्यो ओहो ब्रह्म मुहुर्तमा सुत्यो। तर ब्रह्म मुहुर्तबाट मात्रै पनि शक्ति हामीले आर्जन गर्ने होइन। र आत्मा आह्वानको जुन सन्दर्भ छ होइन, जुन तपाईँले अनुभवको कुरा गर्नुभयो, गुरु नै नथापिकन भन्दाखेरि हो अध्यात्मले छोएको मान्छेबाट प्रभावित हामी हुन्छौँ। तर कस्तो हुन्छ भने यो आत्मा आत्माधारी हो या मनधारी हो? कसै मान्छे मनकारी हुँदा पनि बडो आध्यात्मिक लाग्छ, उसको मनको त्यो करुणाहरू पोखिएको देख्दाखेरि। तर जो मान्छे आत्मनिर्देशित छ त्यो मान्छेसँग समान ऊर्जा आकर्षित हुन्छ। र मेरा गुरुहरू तिनै हुन्। म त अहिले पनि भन्छु यो ठाउँ नै मेरो गुरु हो, किनभने म यहाँबाट अनुभव गरिरहेको छु केही कुरा, र स्वयं तपाईँ पनि मेरो गुरु मानिदिन सक्छ। र यही व्यक्ति भनेर मैले साँच्चै नै अरूको ज्ञान आर्जन गरेको छैन नै। म मेरो गुरु म मान्दछु भने मेरो सुवर्णलाई मान्दछु। त्यो मान्नुमा पनि एउटा कारण के छ भने जबबाट बाबु जन्मियो हामी दिदीभाइमा जहिले पनि प्रकृति र भगवानको बात हुँदै आयो। जब उसले मलाई छोडेर गए पछाडिको त्यो रूपान्तरणको अवस्थामा पनि मैले आत्मा आह्वान के हो होइन। र अहिले पनि म भन्छु जस्तो मैले जुन दृश्यहरू जुन साक्षात्कारको अवस्थाहरूलाई महसुस गरेको छु, इभन मैले त साक्षात्कारको अवस्था मेरो आमालाई पनि भन्न सक्दिनँ के, किनभने मम्मीले त्यही प्रक्रियाबाट गएर चाहिँ मेरो आमाले त्यो साक्षात्कार महसुस गर्न खोज्नु भने मिल्दैन रहेछ क्या। त्यो उहाँमा निहित उहाँको आत्मालाई पक्राउने कुराभित्र पर्छ नि त यो। जस्तो तन्त्र साधना भयो होइन, तन्त्र मन्त्र र यन्त्रलाई चाहिँ हामीले यो मनलाई वशीकरण तनलाई वशीकरणसँग रिलेट गरेर जोडेको छौँ होइन। त्यसरी नै हामीले गुरु मान्दाखेरि पनि गुरुत्वको प्रभाव भएर गुरुले नै चेला छानिदियोस्, कुनै गुरु त भेटिएला कि तपाईँसँग यो गुण रहेछ भन्ने भन्दाखेरि मैले एउटा कुरा भेटेँ, सबैजना स्वयं साधक बन्न हिँडेको, तसकारण खोज्नु छ त आफैलाई खोज्नु छ। र जब आफू स्पष्ट भइन्छ अनि तब स्पष्ट गुरु पाइन्छ। सायद मेरो निमित्त गुरु अझै पनि भेटिन बाँकी छ। र यो आज म जुन अनुभव बताउँदैछु र साक्षात्कारको अनुभवमा त्यही हो, जस्तो तन्त्र साधनामा आत्मालाई आह्वान गर्ने तरिका र मन्त्र साधनाबाट आह्वान गर्ने तरिकामा पनि फरक पर्दछ। जस्तो मेरो आफ्नो अनुभवमा चाहिँ मन्त्रबाट मात्रै होइन, जस्तो म कबीर मान्दछु होइन, यसमा चाहिँ शिक्षाको आवश्यकता पर्दैन, कसैलाई मन्त्र नै आउँदैन तर उसको आत्मा अति शुद्ध छ र शुद्धतापूर्वक प्रकृतिसँग आह्वान गरेको छ भने जरुर आत्मा आउँछ, तर आफूभित्रको शुद्धतालाई पक्रिएर आउँछ। र त्यसमा पनि आत्माको चेतना, जस्तो हामी यहाँ धरतीमा हुँदा नै हामीले स्वर्गत्व प्राप्त, जस्तो इन्द्रलोक भनेको त इन्द्रियहरूलाई हामीले यहाँ जित्न सक्यौँ भने यहीँ प्राप्त गर्ने साधना हो नि त। यहाँबाट माथिको हामीले भूलोकबाट भुवरलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक हुँदै जान्छौँ हामी। भन्दाखेरि त कोही व्यक्ति पऱ्यो स्वर्गमा बास होस्, वैकुण्ठमा बास होस्, तर स्वर्ग र वैकुण्ठको दूरी कति छ होइन? त्यो चेतनालाई चाहिँ हामीले पृथ्वीबाट नै बनाएर लाने चेतना रहेछ कि हामी यहाँभित्र कुण्ठा राख्छौँ, बदला भाव राख्छौँ, काम क्रोध लोभ मोह मदको द्वेषलाई चाहिँ हामीले त्यो क्लियर गरेर जाँदैनौँ भने हामी यहाँबाट भूलोकबाट जान साथ भुवरलोकमा पुग्नको लागि पनि हामीलाई सकस परेको हुन्छ भने हामीले इन्द्रलोक त यहीँ जितेर जानुपर्ने हुन्छ। त्यो काम क्रोध लोभ मोह मतलब कस्तो मिठोसँग हाम्रो शास्त्रीय रूपमा बताइएको छ कि त्यसले इन्द्रत्व हासिल गर्न सक्छ धरतीमै बसेर, र यहाँ इन्द्रत्व पाए पछाडि त अब महरलोक जनलोकको यात्रा सजिलो भयो नि त होइन? त्यसको लागि चाहिँ यहीँ बस्दामै हाम्रो चेतनालाई हामीले माथि उकास्न सकेको खण्डमा चाहिँ यो रहस्यमय यात्रामा अझ सफलतापूर्वक जान सकिन्छ। र हामी बिते पछाडि जुन काज क्रिया तिथि श्राद्ध छ त्यो पनि एक कुण्ठित अवस्था हो। यही सत्यतालाई बुझेर गएको मान्छेले एउटा पिण्ड सँग आश गरेर बस्नु पर्दैन नै, किनभने उसले जति बुझ्यो। र म भन्छु मोक्ष भनेको मरे पछाडि अथवा जीवनको उत्तरार्धमा प्राप्त गर्ने चिज होइन, मोक्ष मुक्त अवस्था हो। र हामी यहीँ रहँदैमा हामी कर्मगत रूपमा कोही डाक्टर होला, कोही इन्जिनियर होला, कोही के होला, तर मोक्ष हामी हुन सक्दछौँ यदि हामीले हामीभित्रको हामीलाई वशमा राख्न सकेको क्रममा। र वशीकरण चाहिँ तन्त्र साधनाको अभ्यास मैले नगरेको अभ्यास भएकाले म बोल्न सक्दिनँ, तर म बडो मान्दछु त्यो साधनालाई, किनभने भौतिक जीवनमा त झन् त्यसको महत्त्व छ। र वशीकरणको जुन सिद्धान्त छ त्यो स्वयंमा लागू गरेको व्यक्तिले अनुभूति पनि भिन्न तरिकाको गरेको हुन्छ र म ती अनुभूतिहरू गरेका मान्छेहरूको स्पष्टतासँग प्रभावित छु र यसको अर्थ उहाँहरू मेरो गुरु हो तयार छैन म भन्न।
भनेपछि हजुरले कुरा गर्न खोज्नुभएको अशरीरी गुरुहरू हो।
हजुर,
अशरीरी गुरुहरू, किनभने कबीर साहब भनेपछि त उहाँको शरीर छैन, एउटा चेतनामा विलीन भइसक्नुभयो होइन?
हो हो
किनभने कबीर साहबले पनि एउटा गुरु चाहिन्छ भन्ने कुरालाई नै जोड दिनुभएको छ। जस्तो उहाँ आफ्नै उहाँको जीवनमा पनि हेर्ने हो भने उहाँ गृहस्थ मान्छे होइन, उहाँले पनि एउटा रामानन्दीय गुरुसँग चाहिँ एउटा नामदानको दीक्षा लिनुभयो नि होइन, एक किसिम। भनेपछि अशरीरी गुरुसँग, किनभने अशरीरी गुरु त धेरै हुनुहुन्छ नि, किनभने सही गुरु पनि नहुन पनि सकिन्छ नि, कतिले चाहिँ लगेर खाडलमा पनि हालिदिन सक्छन्, तपाईँले जुन रूपमा सत्य बुझिरहनु भएको छ त्यो सत्य नहुन पनि सकिन्छ नि।
हजुर, हो।
भनेपछि कसरी पहिचान, शरीरी गुरु त हामी पहिचान सक्दैनौँ भनेपछि अशरीरी गुरुसँग कसरी त्यो सही हो भन्ने तपाईँलाई लागिरहेको छ?
यो अति कठिन अभ्यास हो। तपाईँले जुन प्रश्न गर्नुभएको छ त्यो मिठो प्रश्न भइकन पनि यो अति कठिन। म तपाईँलाई एउटा उदाहरण दिन्छु। जब मेरो बाबु गयो होइन, म त यसमा त सानैबाट थिएँ, मलाई त विश्वास थियो। अब बाबु गए पछाडि त म जतिको साधना साधकले त सो साधकले त आत्मा गयो शरीर गएको हो, आत्मा त छ भन्न त पर्यो नि त होइन। भने पछाडि फेरि पत्ता पनि लगाउन पर्यो। तर मेरो मम्मीले चाहिँ मलाई कुन जवाफ दिनुभयो भनेर चाहिँ बडो मिठो जवाफ पनि हो। सुषमा तैँले सधैँ भाइलाई भेटेँ भने चाहिँ देखाइदियो नि त मलाई पनि भन्नुभयो क्या। कस्तो गजब एन्सर छ नि, म देखाउन त मिल्दैन नि, शरीर त लगेर जलाइसकेको छ नि त। मेरो मम्मीले सोधेको एन्सर त सधैँ देखेँ भाइ भेट्छु, मेरो भाइ छ भन्छस्, मलाई पनि देखाइँदैन त भन्नुभयो। अब यहाँनिर हामीहरूलाई मैले उभ्याएर त देखाउन सक्दिनँ, मलाई जन्माउने आमा हो, चेतना त मेरो आमाको छ, नत्र मैले बिना त्यो चेतना त मैले त्यो कोख त पाइनँ होइन। कस्तै मिठो छ हामीले कोख छान्दाखेरि पनि, जस्तो म मेरै आमाको घरमा किन जन्मिएको, म हजुरको आमाको घरमा कोखमा पनि त जन्मिन सक्थेँ, तर त पाइँदैन नै। यही नै हाम्रो यति मिठो रहस्य हो कि हामी कर्मगत यात्रामा कोखबाट जोडिएर आएको यात्रामा छौँ र हामीले जुन चेतनालाई पक्र्छौँ, कबीर साहबलाई पक्र्छौँ होइन, कृष्णत्व शिवत्व भन्ने कुरालाई हामीले पक्र्छौँ, त्यसले चाहिँ हामीलाई के गरिदिन्छ सहयोग भने अदृश्य शक्ति छ र रिजल्ट पनि देखिन्छ है। यसमा हामीले स्पष्ट रूपमा यहीँ नै चमत्कार गरेर देखाउन नसके पनि रिजल्ट छ। रिजल्ट नभइकन हामी स्पष्ट यो हो भनेर बोल्न हुँदैन। त्यो बोल्नु भनेको नि प्रकृति विरुद्ध हो, किनभने ममा त लोभ त जाग्यो नि त, मलाई धार्मिक गुरु बन्न मन लागेर पो इन्टरभ्यू दिन आइरहेको पो हो कि म, होइन? मलाई आफूलाई चर्चित बनाउन उमेरको हिसाबले पनि म चाहिँ अहिले हिरो हुन पो आएको हुँ कि होइन? त्यो कुरा चाहिँ आफूमा क्लियर भए पछाडि चाहिँ साँच्चै नै जो शक्ति अदृश्य छ त्योसँग हामी लालायित हुन्छौँ, आकर्षित हुन्छौँ र त्यसको रिजल्ट अनुभूति गर्छौँ र हामीलाई हुनु र नहुनु भन्दा पनि हामी मान्दछौँ। जस्तो म लक्ष्मीप्रसाद देवकोटालाई साहित्यमा मैले जसरी मान्दछु, उनका कृति नपढिकन पनि म उनलाई महसुस गर्दछु, जो छैटौँ इन्द्रिय खुलेका व्यक्ति हुन्, जसले बुझोस् नबुझोस् उनको समयमा, तर उनी हुन्, आज पनि आभास हुन्छ। जो व्यक्तिलाई सम्झँदा आभास हुन्छ ती व्यक्ति चेतनाका उच्च स्तरमा पर्दछन्, म त्यो मान्दछु।
किनभने अदृश्यसँग यो किसिमको दृढता र एकता हुनु भनेको त त्यसको लागि पनि कोही तपाईँले कि श्रवण गरेर कि अध्ययन गरेर कि अनुभूति नै गरेर होइन, त्यो नगरिकन त त्यति किसिमको दृढता हुँदैन नि।
अनुभूति, अनुभूति हौ सबैभन्दा ठुलो कुरा अनुभूति। अध्ययन गर्न त मसँग समय नै थिएन होइन। म यो अहिले पनि भन्छु, कतिपय व्यक्तिहरूलाई चाहिँ अध्यात्ममा लाग्ने भने पछाडि चाहिँ होइन बिहानै उठेर पूजा गर्नुपर्छ, नुहाउनुपर्छ, यस्तो झमेलामा यति जड हामीले बनाइदिनु पनि हुँदैन। किनभने अबको नयाँ जेनेरेसनलाई हरेकलाई हामीले अध्यात्म सिकाउनु छ। म त भन्छु धर्म र अध्यात्म फरक कुरा हो, जसरी फिलोसोफी र दर्शन फरक कुरा हो। तपाईँलाई यसमा पनि मान्छेले विवाद गर्नुहोला, फिलोसोफर चाहिँ अति अध्ययन गरेर बन्न सकिन्छ एउटै विषयमा, तर दार्शनिक त्यो व्यक्ति हो जसको अदृश्य शक्तिसँग दर्शन भयो तब मात्र दार्शनिक हुन पाइन्छ। दार्शनिक हुनु भनेको चाहिँ कुनै अदृश्य शक्तिसँग दर्शन भयो, ऊ जान्दछ, अरूले देखेको छैन, तर त्यो सत्य हो, त्यसलाई मात्र दार्शनिक भनिन्छ। र फिलोसोफर र दार्शनिक एउटै होइन। र मेरो बुझाइमा जोसँग चाहिँ अदृश्य शक्तिसँग साक्षात्कार भएको छैन त्यो दार्शनिक भन्न मिल्दैन। दर्शन चाहिँ अदृश्यसँगै हुनुपर्छ। र मैले के प्रयोग गरेको एउटा भने, म त कवि हुँ, म लेखक पनि हुँ, के थाहा मेरो काल्पनिक कुरा पो हुनसक्छ कि म अध्यात्म अध्यात्म भनेर हिँडिरहेको छु। अब मैले के गरेको छु भने धेरैजनासँग जो यहाँ हुनुहुन्न, कबीर सोल हुनुहुन्न, सुवर्ण सोल छैन होइन, उहाँहरू हुनुहुन्न, उहाँहरूको रिजल्ट देखेपछि अब यहाँ भएका मान्छेहरूमा प्रयोग गर्न थालेँ मैले आफ्नो चाहिँ मेरो रिसर्च,
कसरी कसरी
उहाँहरूको सोलसँग हामी कनेक्ट हुन कोसिस गर्छौँ र अदृश्य सोलसँग कनेक्ट हुँदाको रिजल्ट र यहाँ दृश्यसहित जुन भौतिक जीवनमा हुनुहुन्छ उहाँहरूको सोलसँग कनेक्ट हुने एउटा मार्ग हुन्छ जहाँ इरर पार्ट राख्न पाइँदैन। त्यहाँ पनि एउटा गजब छ, हाम्रो सनातनले बताएको त्यो फर्मुलाभित्र जब पसिन्छ अति सहज छ हेर्नुहोस् यो होइन। किनभने मैले भने मलाई देख्नेले साक्षी भावमा हुँदो रहेछ, सहज भावमा, मलाई यो लिखित कुरा थाहा छैन, तर हाम्रा बाणीहरू सहजै निस्कन सक्नुपर्छ र हामीले हामीलाई महसुस गर्नु नै साक्षी भाव हो। र म भन्छु शरीर छुट्टै नै छ, मान्छेहरूले शरीर मन आत्मालाई एकतिर राखेको छ, तर मस्तिष्क पनि छ। र यो शरीर यो मन यो आत्मालाई हेर्ने त्यो एउटा चेतना जुन छ, सुषमालाई पनि हेरिरहेको छ क्या त्यसले होइन, हो त्यो चेतना चाहिँ मैले पक्र्न खोजेको हो। यो आत्मा मन शरीरको खेल भन्लाई चाहिँ हेरिरहने अर्को पनि चेतना छ जसले चाहिँ स्वयं मलाई पनि सम्बोधन गरेर बोल्न सक्छ, तपाईँलाई पनि सम्बोधन गरेर, त्यो चाहिँ आत्माभन्दा पनि अझै एक स्तरमा माथि बसेको छ मेरो अनुभवमा। र हाम्रो आत्मा र त्यो चेतना, त्यो अदृश्यताको यो त शक्तिको सञ्जाल हो। यहाँ चाहिँ धेरै कुराहरूबाट यो कपालको एउटा गुजुल्टोबाट चाहिँ एक एक रौँ सिरा तानेको जस्तो हुँदाखेरि यो साधना सजिलो साधना होइन। किन म भन्दैछु भने हामीले प्रयोग जुन गर्दछौँ त्यहाँनिर प्रयोग नगरिकन चाहिँ जुन अदृश्य र दृश्य, जस्तो मैले अघि भने म भावुक भएर पो मलाई त्यस्तो लागेको हो कि होइन, मेरो चाहिँ कल्पना पो हो कि मलाई आवाज दिन साथै मैले झस्कनुमा भन्दाखेरि चाहिँ त्यो चाहिँ हामी जो यहाँ हुनुहुन्छ, म आध्यात्मिक हुँ भन्नुहुन्छ, उहाँहरूमा प्रयोग गर्छु नै,
यो प्रयोगले तपाईँको साधनालाई कतिको अगाडि बढाउँछ त? किनभने यसैमा तपाईँलाई रुमल्लै राखेको छ कि यो ललिपप दिएर जुन विराटतामा जानलाई रोकिरहेको छ कि?
रोक्दैन नै। यस्तो हुन्छ, म जुन भौतिक देहमा आएको छु, मेरो यो देह जे कुरा प्रकृतिले मलाई खटाएर पठाएको छ म त्यसलाई पूर्णता दिनको नाम कोसिस गरिरहेको छु होइन। र मैले पूर्णता दिन जुन मार्गबाट गएको छु अर्को आध्यात्मिक व्यक्ति यो मार्गबाट नजान पनि सक्छ भन्नेले त मलाई यसरी पनि भन्न सक्छन् कि हो सत्य हो, सुवर्ण गए पछाडि अझ बढी म सूक्ष्मताको यात्रामा अझ बढी अगाडि गएको हो।
सही हो, सही।
किनभने मेरो चाहिँ बच्चै बेलाबाट मेरो भाइसँग चाहिँ आत्मा चाहिँ जोडिएको हुँदाखेरि चाहिँ त्यो कनेक्सन पहिल्यैबाट थियो, ऊ हुँदा पनि थियो र मलाई सजिलो के भने ऊ गए पछाडि नै हामी छुटेको छैनौँ होइन, छुटेको छैनौँ। अनि यहाँ हुने व्यक्तिहरूसँग पनि छुट्न नछुट्न मिलाउन मिल्ने चाहिँ यो आत्माको कनेक्सनलाई हामीले याद गर्न सक्यौँ भने मनको खेलमा चाहिँ हामी अल्मलिन्छौँ, तर आत्माको खेलमा अल्मलाट छैन नै जब हामी स्पष्ट हुन्छौँ।
भनेपछि यो आत्माको खेल हो, मनको खेल होइन।
हो हो होइन होइन यो पक्का, किनभने आत्माको खेलमा हामी जब लाग्छौँ नि त्यसले चाहिँ हामीलाई जुन मार्गमा पुर्याएको छ नि, म यही मार्गको निमित्त थिएँ भन्ने आधार त मेरो आत्मा मात्रै हो नि त।
यसमा हजुर पक्का हुनुहुन्छ?
मन त मसँग पनि छ, अहिले भर्खरै म त सबै जीवन बाँचिरहेको छु नि त, कर्तव्यको जीवन पनि छ, बुवा आमाप्रतिको दायित्व पनि छ होइन। मैले आफूले स्वसन्यस्त भने पनि मैले चाहिँ गएर बिहानमा मन्दिर बिहानै उठेर जाउँ भने म भ्याउँदिनँ, न्युज बनाउनु परिरहेको हुन्छ मलाई होइन, एउटा गीत लेख्न परेको हुन्छ। तर त्यही बहानामा मैले अध्यात्म छोड्न पाउँदिनँ, यो मेरो धर्म हो कि म मनुष्य भएर जन्मिए पछाडि मलाई न्युज बनाउनु थियो, त्यही भएर मबाट अध्यात्म छुट्यो, नत्र भने त म पनि सन्यासी बन्दा हुँ तिमी जस्तो भन्न चाहिँ पाइँदैन।
ए।
यो हर मनुष्यसँग नछुट्ने कुरा हो, खालि परख्ने र नपरख्ने कुरा भएर मन सबैले भन्नुहुन्छ मनलाई चाहिँ बसमा राख्नुपर्छ, मनलाई त मनको धर्म नै चञ्चल हो। हेर्नुहोस्, मनलाई कसरी बसमा राख्ने, उसको धर्म नै चञ्चल हो। खालि यति हो कि तन र आत्मालाई कनेक्सन गर्न कोसिस चाहिँ एकदमै हुनुपर्छ। हामी खालि मनलाई वशीकरण गरौँ, मनलाई मनको धर्मलाई चाहिँ हामीले मिच्न खोजेको हुन्छ क्या त्यो गर्दा। किनभने हामीले जब आत्मालाई कुन आत्मादेव कहाँ राख्ने, मनदेव कहाँ राख्ने, तनदेव कहाँ राख्ने भनेर क्लियर नहुँदासम्म त मन त उसै पनि चञ्चल हुन्छ, उसको त धर्मै चञ्चल हुनु। त्यही भएर आत्मा हत्तपत्त चाहिँ यो आत्मालाई पक्रेर चाहिँ यो बाटो चाहिँ मेरो हो। फाइदा पनि छ मनको बाटोमा हेर्दाखेरि, मनको बाटोमा भौतिकवादीहरूलाई अति धेरै फाइदा हुन्छ, किनभने र अध्यात्ममा मनका कुरा सुनेर हुँदैन, मनका कुरा मात्रै होइन बुद्धि पनि को कुरा पनि सुन्न मिल्दैन कतिपय अवस्थामा।
तर जोडिएको छ नि, जसरी अघि हजुरले भन्नुभयो नि, अब हुन त आफ्नो आफ्नो बुझाइ हो, सबैलाई सम्मान गर्नुपर्छ होइन, कसै।
हजुर, होइन, अध्यात्म र धर्मको भिन्नताबाट नै म अध्यात्मलाई व्याख्या गर्छु। मेरो विचारमा धर्म धारणा हो। हेर्नुहोस्, धर्म हामी जुन हिन्दू धर्म मुस्लिम धर्म भनेको छौँ, यो चाहिँ उस्तै उस्तै समान विचार भएका व्यक्तिहरूको एउटा सङ्गठनात्मक अवस्था भयो भने अध्यात्म भनेको त्यो अवस्था हो जसले चाहिँ आत्मालाई अति बुझ्नु, स्व अध्ययन हो आत्मालाई बुझ्नु भनेको। र आफूतिर फर्किन जब मान्छे थाल्दछ आफ्नै कमजोरी देखिन्छ होइन।
अनि हजुरको बुझाइमा धर्म चाहिँ
धर्म धारणा हो, धर्म परिवर्तन हुन सक्छ किनभने यो धारणा हो।
भनेपछि
यसमा हिन्दूबाट मुस्लिम भयो धर्म परिवर्तनका कुरा आउँछन् नि। साँच्चै नै मान्छे आध्यात्मिक हो भने त उसले धर्म परिवर्तन गर्नु नगर्नुलाई त क्लियर भएर बुझ्दछ नि। जो हामी धर्म परिवर्तनका कुरा, धर्मनिरपेक्षताका कुराहरू गर्छौँ नि, यो सबै धारणा अन्तर्गत पर्दछन्। यसलाई हामीले अध्यात्म र धर्मलाई चाहिँ क्लियर गर्नु जरुरी छ। हामीलाई झट्ट हेर्दाखेरि धार्मिक मान्छे आध्यात्मिक भन्छौँ हामी, आध्यात्मिक मान्छे, आध्यात्मिक मान्छेमा आत्माको अति बढी गहन अध्ययन हुन्छ, धार्मिक मान्छेमा किताबी अध्ययनहरू पनि हुन सक्छन्, जसले त्यो चाहिँ स्पष्टता नहुँदाखेरि कतिपय चाहिँ हामी आफै पनि झुक्किन्छौँ कि यो मान्छे बडो चेतनाको अवस्था यहाँ रहेछ भन्दाखेरि पनि कहिलेकाहीँ नभेट्दाखेरि यहाँनिर चाहिँ अलि हतारिएको हो कि गुरु बन्न अथवा जोगी बन्न, सन्यस्त बन्न जस्तो महसुस हामीलाई हुन्छ।
एउटा आत्मा चिन्न खोज्ने प्यासी साधक जो भनौँ न, जसले चाहिँ आफ्नो स्वरूपमा पुग्ने चाहने साधकलाई धर्म कसरी बाधक हुन्छ र?
धर्म कृष्णले खेलेको खेल जसरी पनि बनिदिन सक्छ उसका निमित्त। हेर्नुहोस् है, जसरी कर्मगत रूपमा हामी म अध्यात्ममा छु, म यो अन्तर्वार्ता दिँदैछु, तर कर्मगत यात्रामा फेरि म अर्काको अरू कसैको राजनीतिक अन्तर्वार्ता पनि लिइरहेको हुन सक्छु कि। प्रकृतिले उसलाई राजनीतिक कर्मी बनायो होइन, मलाई पत्रकार बनायो, तर त्यहाँभित्र राखिदिएको हामीभित्रका छुट्टा छुट्टै आत्मालाई फेरि चाहिँ छुट्टा छुट्टै चाहतमा लगेर जोडिदिएको छ कि होइन। जुन चाहतले गर्दाखेरि हामी जोडिएको छौँ कि यो नेगेटिभ पोजिटिभ ऊर्जाको पनि म त भन्छु पाप र धर्म पनि त्यति ठुलो व्याख्या गर्न पर्दैन। सकारात्मक र नकारात्मक ऊर्जाको एउटा खेल हो, शक्ति सञ्जाल हो यो। यहाँभित्र चाहिँ हामी कति नकारात्मक हुन्छौँ त्यो नै बढ्दै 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 जाँदाखेरि हामीले त्यसलाई पाप भनौँ अथवा होइन त्यसलाई खराब भनौँ। र सत्यता त यही हो, कसैका निमित्त पाप बनेको कुरा कसैका निमित्त सत्य हुन्छ भने यहाँ सत्य यही हो भनेर हामीले स्पष्टताका रूपमा दाबी गर्नु भनेको आफूले आफूलाई म महान हो भनेर घोषित गर्नु हो र त्यो घोषित गर्नु पनि मद अन्तर्गत पर्दछ। त्यसरी घोषित पनि गरिहाल्नु पर्छ।
किनभने एउटा विराट चेतनामा जसले विराट चेतनाको स्वाद पाएको मान्छेले त उसले धर्म भनेर मैले अरू बाहिरी धर्मको यो पन्थको कुरा गरिरहेको छैन। असली धर्म आफ्नो अनुशासनमा रहने, आफूले प्रेम गर्ने, मानवताको कुरा जुन करुणाको कुरा छ नि, त्यो त अझै बढ्छ होइन र आध्यात्मिक चेतना
धर्मलाई हामी, म पेसा पत्रकारिता मेरो धर्म हो, पत्रकारिता धर्म हो। डाक्टरका निमित्त उसले एउटा बिरामीलाई निको पार्नु उसको धर्म हो होइन। यी धर्महरू व्यक्तिबिच फरक भए पनि आत्माको त्यो निराकारतामा गए पछाडि जब हामी समान सोचिन्छ त्यहाँनिर चाहिँ त्यो आत्मा केन्द्रित व्यक्तिले हेर्ने दृष्टिकोण, जगतलाई हेर्ने दृष्टिकोण र हाम्रा धार्मिक नजरहरूले हेर्ने दृष्टिकोणमा फरक छ नै। सुन्दा उस्तै लाग्छ, जस्तो चिन्तामा बसेको मान्छे र चिन्तनमा बसेको मान्छे देख्दा त उस्तै लाग्छ, तर बिल्कुल फरक छ।
भित्र अर्कै चलिरहेको हुन्छ।
यस्तै नै हो यो धार्मिकता र आध्यात्मिकतालाई पनि अघि मैले भने दार्शनिक र फिलोसफरका जस्तै कुरा आउने हो। यसलाई उस्तै बनाएर व्याख्या गर्न पनि सकिन्छ अथवा यसलाई भिन्न बनाएर हेर्न पनि सकिन्छ। र मार्ग त धार्मिक मार्ग भनेर हामी गए पनि जहाँ गए पनि अन्तत खोज त स्वयंको नै हो। र यति ढिला, यति पर, यति असजिलो गरेर जानु पर्दैन, सट्ट आफूपट्टि फर्कियो। म कहिले गरिरहेको गल्तीलाई हेर, हर दिन आफूपट्टि फर्कने बानी लगाएपछि साँच्चै नै आफू गलत अरू सही लाग्दै आउन थाल्दो रहेछ। त्यस पछाडि अरू सही लाग्छ नि।
आफू गलत, आफू किन गलत लाग्छ र?
र यहाँनिर पुगिन्छ कि अवस्था विकार गरेका सानो सोचाइहरू, तपाईँले मैले सानो कुरा सोचेँ भने पनि अरूलाई त थाहा हुँदैन नि, तर जसले भगवान, प्रकृति, अध्यात्म भनेर हिँडेको छ उसलाई त आफैलाई दुख्छ क्या, मैले किन सोचेँ यो, कहाँबाट आयो मेरो चेतनामा यो छिद्र कुरा, यति छोटो कुरा, म यति ठुलो विशाल सोचेको मान्छेमा पनि यो त देखियो नि त, तुस त ममा रहेछ नि त, अब यसलाई क्लियर गर्नु छ मैले। यसरी आफूले पाइला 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 पाइलामा आफूलाई पक्रेन भने आफूलाई अहङ्कारले जित्दछ। किन जित्दछ भने दुई चार ठाउँमा इन्टरभ्यू आउँछ, दुई चार मान्छेले नमस्कार गर्दछन्, हामी पनि मनुष्य चोलामा छौँ, हामीले मार्ग खोजेका हौँ राजनजी। यसरी भन्न मिल्दैन कि मै काया पलट गरिदिन्छु, मै भगवान हुँ त भन्न मिल्दैन हामीले। किन मिल्दैन भने उनको कृपा परेर हामी यति बोल्न पाउनु पनि यो मेरो अवभाग्यमा पर्दछ कि उनले मलाई रोजे भन्ने ठान्दछु म, न कि म चाहिँ गजबै भएर चाहिँ यहाँ आइपुगेको हुँ, म मान्न तयार छैन। मबाट जति पनि निस्कन्छ यो मैले बोलिरहेको छैन। अहिले भनौँ न, न तपाईँ तयारीमा हुनुहुन्थ्यो न म तयारीमा थिएँ, तर यो सर निस्किरहेको छ नि, यो कसले निकालेको राजनजी?
छ, सही हो।
यही हो रहस्य नै, यो कसले निकालेको छ? जुन अवस्थामा आज म यहाँ बसेर इन्टरभ्यू दिन्छु मेरा कुरा निस्कन्छन्, अर्को मान्छे यही ठाउँमा बसेको हो नि, उस्तै मान्छे राख्नु भएको हो नि, कार्यक्रम त हजुरको एउटै हो नि, होइन?
कुरा अर्कै निक्लिन्छ।
होइन, कुरा अर्कै निस्किन्छ। यही हो सनातन, यही हो सनातन।
ए भनेपछि प्रत्येक व्यक्तिको अनुभूति फरक फरक हुन्छ।
फरक फरक हुन्छ र रूपान्तरणको अवस्था पनि फरक फरक हुन्छ।
ए
कसैले भनेको रूपान्तरण जुन मसँग भएको साक्षात्कार चाहिँ सेम साक्षात्कार तपाईँसँग हुँदैन, किनभने हामी त कैयौँ चक्रबाट घुमेर आएका छौँ होइन, र स्वयं हामीसँग पनि सात चक्रका कुराहरू छन् र यो सुदर्शन चक्र हामीसँग स्वयंसँगै छ।
ए
र हाम्रो वाक्यास्त्र हुन्छ, कसै कसैले बोल्दै जान्छ एकछिन ल भनेर रोक्छ नि, उसको अस्त्र यहाँबाट पैदा भयो, यहाँबाट ऊर्जा गयो के, र मैले बोलेको यहाँबाट निस्केको यो बाणी भनेको पनि ऊर्जा नै निस्केको त हो।
ए ए ए सही हो।
र हामीले जुन यो अहिले म जुन बात मार्दैछु अध्यात्मको, यो ऊर्जा केन्द्रित बात भइरहेको छ र हामी ऊर्जाबाट सञ्चालित छौँ र सकारात्मक नकारात्मक सबै खाले दुवै खाले ऊर्जामा हामी बाँधिएका छौँ र फिल्टर हुनु जरुरी छ। र मोक्ष नै चाहिएको छ भने म त भन्दछु धरतीमै मुक्त हुनुहोस्, यहीँ रहँदैमा मुक्त हुनुहोस् र जति छिटो मुक्त हुनुहोस् तब निर्वाण अवस्थाको अभ्यास गर्नको निमित्त सजिलोमा जाँदछ।
धरतीमै
र यसका निमित्त किताब लिएर भोतल्केर यसरी बस्नुभन्दा पनि स्वयं म किन आएको, अथवा मैले पाएको एउटा गाउँबाट आएको केटीले यो स्थान पाएको छु भने यसमा मैले गरेको मेहनत मात्रै काफी छँदै नै छैन। यो मेरो आफ्नो अनुभव हो, यसलाई अरूले जसरी लिनुहुन्छ, यो मैले गरेर मात्रै भएको छैन, यो गर्ने को हो म उनलाई चिन्न चाहन्छु र उनलाई जान्ने यात्रामा म आज यहाँसम्म छु।
भनेपछि उनलाई चिन्नको लागि चाहिँ हामीले विनम्र भएर उनीसँग शरण परेरै जानुपर्ने हो कि कसरी जानुपर्छ त?
सबैभन्दा पहिला त हामी आत्मा केन्द्रित, जस्तो गहिराई र सूक्ष्मतामा फरक छ। जस्तो मान्छेहरूलाई देख्दाखेरि गहिरो गफ गर्यो भने पनि क्या मिठो गफ गर्यो जस्तो लाग्छ, तर जब सतहबाट गहिराईमा जाँदाखेरि त सतही मान्छेसँग बसेर बात मार्दा र गहिराईसँग बात मार्दा त गहिराईको मान्छे मजाको लाग्छ, तर जब गहिराईको मान्छे र सूक्ष्मतामा रहेको मान्छेलाई राखिन्छ नि, फेरि त्यो गहिराईको मान्छे फिक्का बन्छ के होइन। र गहिराई त सतह र गहिराई बिचको दूरी जति टाढा छ नि, त्योभन्दा कयौँ गुणा टाढा चाहिँ गहिराई र सूक्ष्मताको दूरी छ। त्यही गहिराई र सूक्ष्मताको दूरी नै आत्मा र परमात्माको दूरी हो के। जुन हामी गहिराई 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 भनेर जुन पक्रिरहेको छौँ, अझ हामी त लेखक भयौँ, म कविता पनि लेख्छु र हामी कविको हृदय चक्र अलरेडी एक्टिभ हुन्छ लेखकहरूको होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ गहिरो मान्छे पनि यो मान्छे चाहिँ बडो आध्यात्मिक रहेछ कि जस्तो लाग्छ होइन, तर होइन नि। अध्यात्म अति अति सरल पनि छ, अति सरलतामै विशाल भनेको जस्तै होइन। तर यति हो, यसलाई बुझ्नका निमित्त निरन्तर आत्म अनुशासनमा रहनुपर्छ। परमात्मालाई भेट्नको निमित्त हामी आत्मासम्म त पुग्ने नै पर्छ होइन, किन मार्ग नै त्यही हो। तनबाट मन, मनबाट आत्मा, आत्माबाट परमात्मा हुँदै जाने यो यात्रामा सतहबाट गहिराई, गहिराईबाट सूक्ष्मता, अझ अति सूक्ष्मतामा पनि त प्रवेश गर्नु छ नि त। अनि त्यो बिन्दुमा जब सूक्ष्मतामा पुग्छ व्यक्ति, सूक्ष्मतामा पुगेको व्यक्ति गहिराईमा हत्तपत्त ब्याक हुन मान्दैन, तर गहिराईमा बसेको मान्छे सूक्ष्मताप्रति सधैँ आकर्षित भइरहेको छ।
ए
यहाँनिरको यो पनि
हजुरको अवस्था चाहिँ कस्तो?
यो अवस्थालाई मैले आफैले म यो अवस्थामा छु भन्नु कतिपय अवस्थामा मेरो मत, मेरो अहङ्कार पनि बोलेको हुन सक्ला होइन। यो परख्ने कुरा हो कि मेरो स्पष्टता, मैले भने म धेरै अध्ययन, म अध्ययनशील मान्छे होइन होइन, मैले अध्ययन किताबी अध्ययनबाट नआएको भएर, तर अनुभूतिको अध्ययन मेरो जुन छ त्यो मेरो निमित्त त अकाट्य हो नि। मैले सुवर्णलाई भेटेका कुरा त होइन, कहाँ भेट्नुभयो तपाईँले भन्न पाइँदैन नि, त्यो त मैले भेटेको हो नि त। यति बजेर रात्रिको यति बजेर यति मिनटमा यो घटना घटित भएको थियो यो ठाउँमा भन्ने कुरा त मैले भोगेको अनुभूति हो त्यो होइन। मेरो अनुभूति म झुट बोल्दै हिँड्न थालेको दिनमा त मलाई प्रकृतिले पछार्न पनि सक्छ नि। जब मैले प्रकृति विरुद्धमा बोल्न थाल्छु, म आध्यात्मिक मान्छे हुँ, म धार्मिक मान्छे हुँ भनेर म प्रकृतिको खिलाफमा जान थाल्छु त मलाई प्रकृतिले रोकि नै दिन्छ नि। त्यहाँबाट मैले जति नै म विशाल बन्छु अथवा म सूक्ष्मतामा पुग्छु, म सूक्ष्म अवस्थामा छु, म गहिराइमा छु भने पनि जब आफूभित्रको खराबी देखिन थाल्छ नि, त्यस पछाडि त्यहीँनिर पनि रोकिएको मैले धेरैजनालाई देखेको छु कि जो चाहिँ गहिराइको यात्राबाट सूक्ष्मतामा प्रवेश गर्नै लाग्दामा नै अहङ्कारको बिन्दुले गर्दाखेरि रोकिएका व्यक्तिहरू पनि मैले धेरैजना देखेको छु।
आफूभित्रको खराबी भनेको चाहिँ त्यही मनसम्मको त हो नि होइन र? किनभने चेतना त खराबी छैन, आत्मा खराबी छैन।
हो, आत्मा खराबी छैन, तर मन यस्तो परीक्षा केन्द्र हो नि हाम्रो भौतिक देहका निमित्त, मनुष्य जीवनका निमित्त चाहिँ मन यस्तो परीक्षा केन्द्र हो जसलाई छिचोलेर जसलाई पार गरेर जानुलाई बडो कठिन छ। अब के गर्नुपर्ने हुन्छ भने मनको धर्म के हो बुझ्नु पर्यो। मन तह लागेर तह लाग्ने कुरा हो अथवा उसको धर्म नै तह नलाग्नुमा छ, किनभने ऊ त परीक्षा केन्द्रको रूपमा छ नि हामीलाई होइन। हामी सकारात्मक ऊर्जामा जाने कि नकारात्मक ऊर्जामा जाने भनेर एसएलसीको आइरन गेट भनेको जसरी मनलाई राखिदिएको छ हामीले होइन। त्यसलाई काबुमा, त्यसलाई वशीकरण गर्नको निमित्त पनि हामीले चाहिँ यो शरीर र आत्मा दुईटालाई, मनलाई बिचमा जुन बसेको छ त्यसका खेललाई पनि कतिपय अवस्थामा स्टप गरेर आत्मा र शरीरको खेलतिर पनि आकर्षित हुन जरुरी हुन्छ। खालि मनलाई वशीकरण गर्छु, मनलाई तह लाउँछु अनि पार गर्छु भन्ने एउटा जुन छ, मन निर्मल छ होइन, मन शुद्ध छ भने त्यति बेसी मनका निमित्त साधनामा पनि बस्नु पर्दैन। जसले आत्मा चिनेको छ, अब मैले पहिलाइसकेँ, अब चाहिँ मैले छोड्नु हुँदैन, पक्रेरै बस्नुपर्छ, यो चाहिँ म छोड्दै छोड्दिनँ भनेर बस्नु। कसैले मनधारीहरूले मनलाई जसरी पक्रेर बस्नुहुन्छ, आत्माधारीले पनि बस्छ। कसैले तनलाई नै पनि पक्रेर बसेको हुन्छ होइन, उसको निमित्त तन नै सबै थोक हो होइन, विज्ञानका निमित्त पनि त तन नै सबै थोक हो नि।
सही हो।
जस्तो कोही व्यक्ति गयो, ऊ थियो, बोल्थ्यो, अहिले छैन भनेपछि त उनीहरूको लागि त मृत्यु अर्कै तरिकाले हुन्छ। हामीहरू जुन अध्यात्म धर्म भनेर हिँडेको छौँ र पो हामी आत्मा अमर छ, आत्मा अमर छ, तर पीडा त बहुत हुन्छ नि। मेरो पनि कत्रो रहरले जन्मिएको भाइ जाँदाखेरि मैले जति अध्यात्म बुझे पनि त्यो मन भन्ने चिज मसँग छ, भौतिक देह मसँग छ, बडो गहिरो पीडामा पनि खालि यति हो होइन है सुषमा भनेर झस्किनु फरक कुरा हो, र नझस्किँदा आँसु बगिरहन्छन् भने अध्यात्मले यति सहयोग गरिदिँदो रहेछ कि मैले मेरो बच्चा गए पछाडि, मेरो सुवर्ण गए पछाडि चाहिँ मैले एउटा फिल गरेको, सायदै अध्यात्मको यो अवस्थामा यो मार्ग मैले सुरुमै नअपनाएको भए भए मलाई पनि मनले बडो दुःख दिन्थ्यो। मलाई मेरो जसरी मेरो आमाको मन बुझाउन अहिले हामी सबैलाई, म यतिको बुझ्ने मान्छे भइकन पनि जसरी मैले तपाईँलाई बुझाइरहेको छु, यसरी त मेरो नपढेको अशिक्षित आमालाई मैले बुझाएर कामै छैन। हेर्नुहोस्, त्यहाँनिर चाहिँ मलाई यति धन्य छु कि यदि मैले यो सत्य नबुझेको भए भए मलाई अझै बढी पीडा हुने थियो, किनभने म मनको अवस्थामा रहेको खण्डमा बडो पीडा हुन्छ। जब हामीले आत्मकेन्द्रित भइन्छ, पीडालाई पनि त हामीले केलाएर हेर्न थालिन्छ नि त, यो पीडा जरुरी छ, यो पीडा ठिक हो। जब रिसर्चमाथि पनि एउटा सानो एउटा फुलको थुङ्गा लिएर हामी त्यसलाई दिनभरि लाएर पनि त्यसको बारेमा कल्पना गर्न सक्छौँ, एकैछिनमा यो रातो गुलाब रहेछ भनेर हिँड्न पनि सक्छौँ, त्यति मात्र फरक हो।
अलिकति मलाई त्यो अब हजुरले भन्न मिल्छ कि मिल्दैन होइन, त्यो सूक्ष्मताको गहिराई मैले जस मेरो तपाईँको पाञ्चभौतिक गइसकेको आफ्नो भाइको शरीर त हामीले जलायौँ, मैले पनि मेरो आमाको शरीर भर्खरै जलाएँ होइन, भनेपछि त्यसलाई पनि हजुरले सूक्ष्म अनुभूति गरेँ, मैले साक्षात्कार गरेँ भनिरहनु भएको छ नि अघिदेखि।
हजुर।
हजुरले नि यो प्रकृतिले हजुरलाई बोलाउन लागिरहेको कुरा जुन छ नि, भनेपछि अब यसबाट हामीले अरूलाई भ्रम छर्ने कुरो होइन, किनभने आत्मासँगै जुन सत्यतासँगै लाने कुरा हो भनेपछि यसको अलिकति सूक्ष्मको अनुभूतिहरू केही सेयर गर्न मिल्छ हजुरले?
जब कस्तो भयो भने हुन्छ भने यसमा चाहिँ हाम्रो गहिराइबाट सूक्ष्मतामा जाँदाखेरि यो रूपान्तरणका निमित्त त यो जरुरी छँदै नै छ। हामी गहिराइमा बसेर चाहिँ प्राप्त गरेको रूपान्तरण त हेर्नुहोस् हरेक बिन्दुमा हुन्छ। हामी थाहा नपाइकन पनि रूपान्तरणमा छौँ होइन, र थाहा पाएपछि बेहोसीको रूपान्तरण एउटा भयो। जस्तो मैले भने नि बच्चा बेलामा म दर्शन ढुङ्गा खोज्थेँ, मन्दिर मन्दिर पूजा गर्दै हिँड्थेँ नि, बिहानबाट गएको बच्चा दिनभरि त्यो घुम्दा घुम्दै बेलुका साँझ आइदिने भक्तपुरको मन्दिरमा। त्यति बेला चाहिँ मैले जानेर गरेको अध्यात्म थिएन त्यो बेलामा। त्यो बेलामा कस्तो थियो भने भगवान् छन्, पूजा गर्नुपर्छ, मलाई मिलेको छ होइन, त्यो बेहोसी नै हो त्यो एक अवस्था भनेको होइन। तर बेहोसी अवस्थामा पनि उनले मलाई छोडेका थिएनन् भने अब म होसमा छु त मैले धेरै नै कुरा खोजेको छु होला होइन। र जब बाबु गयो, 13 दिनको काम सकियो, अनि धेरै घटनामध्ये तपाईँले सोधिहाल्नुभयो, मैले यो नबताएका कुराहरू पनि। अनि 14 दिनको दिनमा मलाई यस्तो लाग्यो कि हाम्रो चाहिँ यो चेपे घाटमा लगेर चाहिँ जलाउने चलन, अनि मलाई एकदम जान मन लाग्यो, किनभने म त बाबुलाई मैले हेरेकै छैन, उसको एक्सिडेन्ट भयो, ऊ गयो। मेरो एउटा चेतनाले चाहिँ एउटा कुरा के सही गर्यो भने मैले उसले मृत्यु भएपछि उसलाई जलाइन्जेलसम्म नहेरेको हुँदाखेरि एउटा त्यो मन बुझाउने भन्ने चिजमा चाहिँ मन भन्ने चिज त मैले पनि त खेलाउँछु नि।
एकदम।
अब यति बुझिसकेपछि त मैले बुद्धि कहाँ मन कहाँ सजिलो चाहिँ हामीहरूलाई किन म नयाँ जेनेरेसनहरूलाई चाहिँ यो अध्यात्म पक्र्नु भन्छु भने तपाईँले जब यो अध्यात्मलाई पक्र्नुहुन्छ नि, तपाईँको बुद्धि कहाँ लगाउने, तपाईँको मन कहाँ बसमा राख्ने, तपाईँको चेतनालाई कहाँनिर राख्ने, को व्यक्तिसँग कति बोल्ने होइन। अहिले भर्खरै म यो खाले भाइब्समा गफ गरिरहेको छु, एकछिन पछाडि मसँग कलेज पढ्दाको साथी भयो आइपुग्यो भने म त्यहाँ पनि मैले आध्यात्मिकता देखाउन म त्यस्तै भइदिन सक्नु होइन। त्यो भएर भिन्न भिन्न अवस्थामा जस्तो बाबु गए पछाडिको अवस्था भनेको मेरो चाहिँ आत्मालाई कसरी हामीबाट लिएर जान मिल्दो रहेछ, म निदाएकै छैन, म ननिदाउँदा कोही आउँछ मलाई र मलाई लिएर गएको मलाई जब थाहा हुन्छ र म जागृत अवस्थामा नै म गइरहेको छु पटक पटक नयाँ ठाउँहरूमा होइन।
ए अँ
र मैले अघि पनि भने भूलोक भूवरलोकका कुराहरू होइन, यो कस्तो रहेछ भने नि हामी यहीँ हुँदैमा पनि हामीले कैयौँ शक्तिहरूसँग साक्षात्कार हुन्छ, जो हामीले मनुष्य मात्र होइन कि जुन हामीले मानिआएका हाम्रा चन्द्रमा सूर्य नवग्रहहरूका कुरा छन् होइन, त्यसमा पनि ग्रहको प्रभाव, जस्तो म कुन ग्रहमा जन्मिएको छु त्यो अनुसारको ग्रहको प्रभाव सपनामा पनि देखिन्छ। जे छैन यो धरती र इन्द्रलोकमा छ रहस्य अद्भुत निन्द्रलोकमा भन्ने एउटा मेरो हुन्छ। त्यो निन्द्रलोक भन्ने कुरा कति अद्भुत कुरा हो, त्यहाँनिर छ हाम्रो एउटा मजाको रहस्य कि किनभने हामी निदाउँछौँ, हामी त सुतिरहेकै हौँ यहाँ, तर हामीले त्यहाँ देख्ने सपना कति रङ्गिन हुन्छ, कति मिठो हुन्छ।
सही हो, सही हो, सही हो, एकदम एकदम।
हामी नै बोलेको हो, तपाईँ र म नै भेट, त्यो को हो, त्यो को हो, त्यो त सुतिरहेको छ एकजना व्यक्ति त, म निदाइरहेको छु पनि थाहा छ एउटा चेतनालाई, तर अर्को चेतनाले भेटेर आइसक्यो, रङ्गिन कपडामै छ, गएकै हो, थाहा पाइरहेको छ।
सबै थाहा पाइरहेछ, उहाँ पनि खेलिरहेछ, त्यसलाई पनि थाहा पाइरहेछ।
र अर्को अवस्था चाहिँ यस्तो पनि हुँदो रहेछ कि जब हामी अर्कै अवस्थामा जान्छौँ रूपान्तरणको, र त्यो ठाउँहरू हामी जाने ठाउँहरू भिन्न भिन्न हुँदो रहेछन्। मेरो अनुभूतिमा चाहिँ हामी यस्तो ठाउँहरूमा जाँदा रहेछौँ कि जो ठाउँ धरतीमा बसेर छुन सकिँदैन, त्यो ठाउँमा लाँदो रहेछ चेतनालाई, होइन?
ए अँ ए अँ अँ
अनि लए पछाडि चाहिँ के हुँदो रहेछ भने हामी जाँदै जाँदै जान्छौँ, त्यहाँ पुगे पछाडि जब हामी भौतिक कुरा सम्झन्छौँ नि, त्यहाँ पनि एउटा रस हुन्छ, त्यहाँ पनि रस हुँदो रहेछ। अब जागृत अवस्थामा हुँदा पनि रस हुने, पर पुगे पछाडि ओहो म त यहाँबाट फर्किनुपर्छ, त्यो चेतनाले पनि हान्दो रहेछ के। त्यहाँ हान्नाछ त सट्ट मान्छे बिउछ नि के। जब म भौतिक मान्छे हुँ भन्ने कुरा चाहिँ म त सुतेको थिएँ, मेरो त घर परिवार छ भन्ने कुरा त्यहाँ पनि हान्दो रहेछ कि।
ए अँ अँ
त्यो लेभलमा पुर्याएर त्यो अवस्थामा लिएर गएर एउटा शक्तिले नै लिएर जान्छ, होइन? त्यो शक्ति चाहिँ सुवर्णत्व शक्ति मात्रै हुनसक्छ भन्ने होइन, कृष्णत्व शक्तिले नै लान सक्ने भयो, चन्द्रत्वले नै लान सक्ने भयो।
छैन।
हामी कुन ग्रहप्रति आकर्षित छौँ, जेले पनि लान सक्छ हामीलाई।
गुरुत्व अ अ
यो वायुले हामीलाई कहाँ पुर्याउँछ, हाम्रो चेतनाको अवस्था अनुसार चाहिँ सपना यति राम्रो कुरा हो अध्यात्मको निमित्त कि तपाईँको सपनाले तपाईँको चेतना स्तरलाई बताइदिन्छ कि तपाईँले भ्रमण गर्ने ठाउँहरू तपाईँ सबै निदाउनुहुन्छ।
ए
हामीहरू कहिले कहिले कस्तो कष्ट अवस्थामा पुग्छौँ, त्यो भनेको त कष्ट अवस्थाबाट बिउजेसी एउटा आध्यात्मिक मान्छे औ मेरो चेतना अहिले यो अवस्थामा छ भन्ने कुरा स्पष्ट हुनको लागि बडो अद्भुत कुरा हो सपना।
हो
र त्यो लोकलाई हामीले महसुस हुन त काल्पनिक कुरा, कविका कुरा जसरी मान्छेहरूलाई हुन्छ, तर निन्द्रा लोकको कुरा र यो प्रहर प्रहरको नगरको यात्रालाई महसुस गर्न नसकेको खण्डमा यहाँको अलमलाहट देखिन्छ। साँच्चै नै पागलपन्थी नै सही, तर निराकार कुराप्रति जति आकर्षित भयो त्यति नै रूपान्तरणमा छ। र मैले मेरो बाबुसँग म दावाका साथ मेरो साक्षात्कार भएको छ, साक्षात्कारको रूपमा शरीरकै रूपमा चाहिँ हामीसँग साक्षात्कार हुने होइन रहेछ, तर जुन आत्मा आउँछ त्यो भाइब्रेसन सहितको त्यो महसुसै हुन्छ। जस्तो यतिसम्म हुँदो रहेछ कि तपाईँको यहाँनिर आत्मालाई हामीले आह्वान गरेको खण्डमा यो कोठाको भित्ता छाम्दाखेरि पनि यहाँ भाइब्रेसन फिल हुने क्या, बिहान 2-4 घन्टै छोड्दैन रहेछ त्यो।
ए
भनेपछि मलाई त्यो रसले यस्तो लाग्यो कि अरे बिहानदेखि बेलुकासम्म साधना गर्ने व्यक्तिहरूमा त अझै बढी त्यो होला अनुभूतिहरू, तर कहाँनिर हामी झुकिन्छौँ भने अहङ्कार, देहमा अहङ्कार बसिदिँदाखेरि चाहिँ मैले अरूले भन्दा ज्यादा मात्रामा जानेको छु होइन, मेरो साधना 30 वर्षको, मेरो साधना 40 वर्षको भन्ने हुँदैन।
भन्ने
किनभने पुनर्आत्माको खेलमा हामी जब जान्छौँ भने त हामी त जोडिएका त हौँ नि, होइन र?
छ।
तपाईँ पहिले आध्यात्मिक ऊर्जासँग सम्बन्धित हुनुहुन्थेन भने तपाईँलाई यति बेला राजनीतिक कर्मीको अन्तर्वार्ता लिन मन लागिरहेको हुन्थ्यो, म त यसरी नै भन्दछु होइन।
सही सही।
र हामी पुनर्जन्मिए, मेरो अनुभूतिमा हामी 84 लाख जुनीको कुरा गर्छौँ, त्यो पनि सत्य हो, त्यो पनि चेतनाले पक्र्ने।
यसैमा एउटा हजुरको कुरा काटेँ किन यही कुरालाई म, किनभने हामी साधक भनौँ न, एउटा जुन साधनामा होमिएका व्यक्तिहरूलाई यस्ता किसिमका यी फेनोमेनन भनौँ न, यी त अनित्य छन् नि, नित्य त छैन नि।
हजुर।
भनेपछि हामी अनित्यमै अल्मलिने कि त्यो देखिरहेको को, थाहा पाइरहेको को, नित्यको हो? किनभने हामी त नित्यको स्वादमा, आत्माको स्वादमा जानु छ नि परमात्मा। भनेपछि यो चाहिँ के हो? मैले यस हजुरलाई लिन खोजिरहेको छु।
सरल रूपमा बुझ्दाखेरि रामकृष्ण कवीर साहेबलाई नै बुझ्दा सजिलो। हामी यहाँ आउँछौँ त हामी आध्यात्मिक यात्रामा हिँडे पनि हामीसँग कर्म छुट्दैन। र उदाहरण कृष्णले पनि दिन खोजेका थिए, रामले पनि कि यहाँ आएपछि चाहिँ कर्मगत यात्रामा दुःख नै छ र यो दुःखैबाट नै अझै माझिएर अझै कुरा आउँछ। जस्तो ज्ञान योग त जस्तो योगी र जोगीकै कुरा आउँछ, योगिक गुण परेको व्यक्तिमा अलरेडी छिटो थाहा हुँदो हुन्छ त्यो कुरालाई चाहिँ उसको डिभाइसले त्यो एउटा फर्मुलामा बस्न सजिलो परिदिन्छ होइन। भने चाहिँ हामीले कर्मगत यात्रामा जुन तरिकाले गएको छौँ रामकृष्णलाई हेरेर पनि यति मात्र हो कि म कर्म त गर्दैछु होइन, तर मेरो देहले गरिरहेको कर्म हो, मेरो मनले गरिरहेको कर्म हो, तर मेरो चेतना र मेरो आत्मा चाहिँ यो मेरै बसमा पनि छैन है।
छैन, हो हो,
हो, जस्तो हामी मोबाइललाई उदाहरण दिउँ, हामी मोबाइल हौँ राजनजी, र सिम जुन छ त्यो आत्मा हो, त्यो सिम जुन मोबाइलमा राख्नुहोस् चल्छ, यति नै सरल छ।
मजाले चल्छ।
र अहिले जति पनि आत्महत्या बढिरहेका छन्, प्रेममा वियोग भयो, एउटा सानो बच्चा आत्महत्या गर्छ, त्यो आत्महत्या भन्ने शब्दलाई त बुझाइयो, तर आत्मा र हत्याको अन्तर बुझाइएन होइन।
त्यो डिभाइसमा त्यो आत्मालाई नबसु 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 लाएर निस्केको पनि त हो नि त एक अर्थमा त।
अब एउटा सामान्य व्यक्तिले गर्नु त विभिन्न डिप्रेसन भएर विभिन्न केही भनौँ न, एउटा वियोग भएर भनौँ, तर जसले आत्माको स्वाद पाएको छ, जसले अनन्त स्वाद पाएको छ, म शरीर होइन, म मन होइन, म आत्मा हुँ भन्ने जसले बोध गरेको छ, उसले पनि यो किसिमको व्यवहार गर्नु, यो किसिमको घटना देख्नु त भनेपछि त यो किनभने उसले कि रस पाएकै छैन,
उसले रस पाएको छैन, यसमा ऊ अस्पष्ट छ। रस पाएको छैन भनेर हामीले भन्न मिल्दैन, रस उसले पायो तर स्पष्ट छैन।
मिलेन।
ऊ स्पष्टताले काम गर्छ यहाँनिर।
स्पष्टता
किन पनि स्पष्टताले काम गर्छ भने हामीलाई दुई अवस्था ल्याएर जसरी मन र आत्माको खेलमा हामीलाई परीक्षा लेख्न देखाएको छ, मार्ग पनि हामीलाई दुई देखाउँछ नै।
देखाउँछ, हो द्वैत
र आत्महत्या पनि मृत्यु नै हो, समाधि पनि मृत्यु नै हो। किन समाधिका लागि यति लामो साधना जरुरत पर्छ र एउटा डोरी किनेर ल्याएर झुन्डिन मिल्छ त, होइन? कर्मगत यात्रामा हामी साधकले त यो पनि बोल्न मिल्दैन कि आत्महत्या पनि उसको कर्म थियो बिचरा, होइन? उसलाई हामीले लाछना लगाउनु अथवा उसको आत्मालाई दुःख दियो भन्न मिल्दैन नै, किनभने उसको लेखान्तरभित्र पर्दछ। त्यो गहिरिएर सोच्ने हो भने बाहिर समाचार बनाउँदाखेरि अर्का कुरा आउलान्, तर हामीले जुन समाधिको यात्राको कुरा, यो त समाधिसँगको कुरा हो, तर कोही मान्छे समाधिबाट जाँदाखेरि पाउने त्यो वाहवाही र आत्महत्यामा पाउने त्यो सहानुभूति कति फरक छ, धेरै फरक छ।
धेरै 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 फरक छ।
त्यही फरक भिन्नता नै अध्यात्म के हो भन्ने भिन्नता हो कि। किनभने समाधिमा चाहिँ त्यत्रो पछिसम्म पनि हामीले याद गर्छौँ। जस्तो तपाईँ समाधिमा जानुभयो भने तपाईँको एउटा नाम बन्छ नि, किनभने प्रकृतिले लगेको हो तपाईँलाई। र जुन आत्महत्या हामी भनेका छौँ, हामीले नबुझ्दाखेरि हतारिएको हो देह छोड्नको निमित्त, होइन? त्यो भएको भएर हरेक नयाँ जेनेरेसनलाई, हरेक व्यक्तिलाई अध्यात्म किन बुझाउनु छ? बच्चा जन्मिएबाट नै अध्यात्म, कसैमा सरस्वत गुण परेको हुनसक्छ, कसैमा लक्ष्मी गुण परेको।
हो
हामी त शक्तिको सञ्जाल न हो यो, एक एक गुण बोकेर आएका हामी छौँ।
सही हो।
र म तपाईँलाई गुरु मानेर तपाईँको गुणप्रति आकर्षित भएँ भने ममा प्रभाव देखिन्छ र म मेरो आत्मा मैले स्पष्ट बनाउन सक्दिनँ। प्रभावहरूले बनेको आत्मा प्रभावित नै हुन्छ, त्यसमा स्पष्टता हुँदैन। मैले गुरु कसैलाई ललकारेर अथवा म ज्ञानी छु भनेर नमानेको होइन नै, मलाई गुरुत्वको प्रभाव परेन सायद, होइन? मैले भेटिनँ, अझै पनि मलाई भेट्न बाँकी छ अथवा के छ। तर म त यो भन्छु कि आफूलाई बुझ्नका निमित्त, त्यो मार्गका निमित्त सत्सङ्ग जरुरी छ। तर सत्सङ्ग गरेर मात्रै भन्दा नि हर सत्सङ्गलाई चाहिँ रिजल्टमा परिणत गर्न खोज्छ आत्मदर्शी व्यक्तिले, हो कि होइन, हो कि होइन? जस्तो मैले भने नि, मलाई त साक्षात्कार भयो, मेरो बाबु गए पछाडि मलाई त बाबुलाई त भेटेँ, तर मलाई के भयो भने यहीँ भएको मान्छेलाई गरौँ न त, यदि मिल्यो भने चाहिँ म बल्ल पास भएँ, नत्र त म पनि भावनामा डुबेको बेलामा कहिलेकाहीँ मलाई सपनामा झलक पो त्यहाँ हो कि म त्यति धेरै आफैमा शङ्का गरेर अगाडि आएको मान्छे भएको भएर म जति बोल्दछु मेरा अनुभव बाहेक मैले केही पनि बोल्दिनँ, किनभने म स्वयंलाई कठघरामा उभ्याइदिने मान्छे पनि हो।
एक्सपेरिमेन्ट गर्न खोज्छ।
र यो साधना यति असजिलो साधना हो, मान्छेहरूलाई भौतिक जीवन बाँच्छु भन्नेका निमित्त अलिकता कठिन पनि हो र खास गरी स्त्रीहरूलाई। र स्त्री तत्त्व, स्त्री गुण भनेको चाहिँ हामी मान्यताको जालोमा पनि छौँ भने हामीले चाहिँ अध्यात्म भनेको हाम्रो स्त्रीलाई चाहिँ पूजापाठ जति पनि साधकहरू देखिन्छ, त्यो साधकहरूको स्पष्टतालाई हेर्दा पनि स्त्री साधक र पुरुष साधकको स्पष्टतामा अन्तर देखिन्छ क्या। एक त पुरुष सूर्यबाट गाइड हुन्छ, हामी चन्द्रमाबाट गाइड छौँ, होइन? असमानताको एउटा बिन्दुमा हामी छौँ। यहाँ आएर हामी अधिकारको कुरा गर्छौँ। यस्तो गजब कुरा लाग्छ कि म पत्रकार छु, मैले अधिकारका कुरा गर्नुपर्छ यहाँ बस्दाखेरि, तर सत्य त यो हो कि पुरुष भएर कोही म पुरुषै भएर जन्मन्छु भनेर ऊ जन्मिएको होइन, उसको कर्मले पाएको कुरा हो र ऊ सूर्य ऊर्जा अन्तर्गत पर्छ र हामी चन्द्रमा अन्तर्गत पर्दछौँ।
होइन, सही।
र यो ऊर्जालाई यसरी लडाउनु झगड्नुको कुनै अर्थ नै तुक नै छैन। यो धार्मिक युद्ध यी सबै कुराहरू अध्यात्म नबुझ्दाखेरिको अवस्था हो, यो अहङ्कारको अवस्था हो र यसलाई जित्नु छ।
किनभने अध्यात्म बुझ्ने मान्छेले त सन्तुलन गर्न नै खोज्छ नि, होइन? किनभने उसले विश्व ब्रह्माण्डकै अघि हजुरले भन्नुभयो नि, हामी सकारात्मक ऊर्जा फैलिरहेको हुन्छ, सकारात्मक चिज दिन खोजिरहेका हुन्छौँ। कुनै पनि चिजको जब हजुरले भन्नुभयो यही क्यामेराको पनि हामी सदुपयोग गर्न खोज्छौँ, मोबाइल फोनको, एआईको, जेको पनि सदुपयोग गर्न खोज्छौँ भनेपछि, होइन? भनेपछि हजुरको बुझाइमा चाहिँ एउटा आध्यात्मिक, हजुर आफै नै भनौँ न, आध्यात्मिक व्यक्ति, अब जस्तो मैले हेर्दा बाहिर हजुरलाई चिन्दिनँ नि त, यी कुराहरू त अहिले बोलेपछि थाहा भयो नि त, एउटा माध्यम बनिदिनु उहाँ, होइन? थाहा थिएन नि त यी कुरा। भनेपछि त कसरी चिनिने रहेछ, कसरी थाहा हुने रहेछ, कस्तो हुने रहेछ उसको बाहिरी स्वरूप चाहिँ?
यहाँनिर आध्यात्मिक चेतनाले जहिले पनि आध्यात्मिक चेतनाकै चाहतमा हुन्छ। कुनै फुल यस्तो हुन्छ, यहाँ फुल्छ तर टाढा टाढा बास्ना जान्छ अनि मान्छेले कहाँ बास्ना आएछ भनेर खोज्दै आउँछ।
हो हो हो
कुनै फुल हुन्छन्, लौ न किनिदिनु प्रभु भन्दै जानु पनि पर्ने हुन्छ होइन। मान्छेमा हिँड्ने बाटोमा हिँड्नेहरूलाई लौ न मेरो एक मुठा फुल किनिदिनु भन्नु पनि पर्ने हुन्छ। आध्यात्मिक मान्छे ज्यादा धेरै दौडिनु पनि हुँदैन, ठहराव हुनुपर्छ, बडो ठहरावमा रहन सक्नुपर्छ।
ए
उसका अगाडि अवसर पनि आउँछ, उसका अगाडि पैसा पनि आउँछ, किनभने उसले ऊर्जा खेलाउन सिकिसके पछाडि त अझ उसले कुन ऊर्जालाई कहाँ प्रयोग सबै, तर अगाडि आएको कुरा टपक्क टिप्न नसक्दाखेरि त्यो व्यक्ति जस्तो बाहिरबाट देख्दाखेरि चाहिँ यो मान्छे रामलाई पनि चिनेका थिए र रामै हुन् भन्ने कति व्यक्तिले जब उनी दरबार छोडेर गए कृष्णले पनि देखाएका हुन् भने यो कला देखाएकै राम्रो। भौतिक जीवन पनि पूर्ण रूपमा बाँचेर जान सकिन्छ अध्यात्मलाई नछोडिकन। र झट्ट मान्छेले चिनिहाल्ने आध्यात्मिक मान्छे म बन्न पनि चाहदिनँ। मेरो चेतनाले नै पकडोस्, कुनै ऊर्जाले नै एउटा सिफारिस गरोस् र प्रकृति नै मानेर चाहिँ अँ योसँग रहेछस् भन्नु न कि मैले भोलि राम वनवास गएका थिए, राम अयोध्यामा थिए, रामलाई राजकुमारका रूपमा चिनिन्थ्यो। जब उनी वनवास गए उनका पहिरन हेरेर मान्छेले उनी राम हुन् भन्ने कुरा सबैले चिनेनन् पनि, जतिमा उनको गुरुत्वको प्रभाव जुन उनको थियो दैवी प्रभाव, त्यो उनी ऋषिहरूले त उनलाई चिने, किनभने समान ऊर्जा त आकर्षित हुन्छ नै। तर पहिरनले उनले जुन पहिरनले आफूलाई म राम होइन ढाकेका थिए नि, हो त्यो ढाकेको पहिरन र त्यो नढाकिएको त्यो नदेखिने कुरा छ, यो बीच खेलाउन सक्ने मान्छेले चिन्छ नै, पहिल्याउँछ नै। र कृष्ण जो थिए उनी जन्मिएबाट नै उनले पनि म बडो भगवान हुँ भन्दै उनले पनि हिँडेका होइनन्। जहाँ जहाँ उनलाई शक्ति देखाउनु थियो त्यहाँ मात्रै देखाएका हुन्। र यो वस्त्रले एउटा कुरा कर्मगत यात्रामा के सजिलो बनाउँछ भने दाल भात खानलाई हामीलाई चिन्ता हुँदैन कि हामी काम पनि रोजीरोटीको गरिरहेका छौँ। र चिन्ने ऊर्जाले सबैले हामीलाई चिन्न थाल्यो भने मैले अघि पनि भने साधक हो यो मान्छे भनेर अथवा मलाई अथवा कसैलाई चिन्यो भने कस्तो हुन्छ भने हामी भिडमा हुन्छौँ, हामीमा अहङ्कार पनि पैदा हुन्छ। सबैले गुरु गुरु ओहो नमस्कार गरिदिँदाखेरि मनुष्य चोलामा न छौँ हामी। अघि पनि हामीले मनको कुरा गऱ्यौँ, हाम्रो मन पनिलाई पनि त हामीलाई पनि त भगवान्ले जत्रो नै ठुलो आध्यात्मिक गुण दिए पनि परीक्षा त झन् कठिन होला नि, साधकको परीक्षा त्यति सजिलो हुँदैन होइन, किनभने तैँले यहाँनिर त मन चञ्चल बनाएको होस् नि सुषमा भनेर पक्र्ने त माथि नै हुन्छ नि त, यहाँको मान्छेलाई थाहा नहुने कुरा भयो। त्यही भएर बाहिरी पहिरनसँग बाहिरी आवरणसँग हामीले अध्यात्मलाई खोज्न थाल्यौँ भने हामीले धार्मिक व्यक्ति ज्यादा भेट्न थाल्छौँ। र जुन कवीर थिए हलो जति जतिकन पनि उनी कहाँ मान्छे आउँथ्यो, उनको गुरुत्वले तान्यो, उनी गुरु गृहस्थ थिए, उनी गुरु बन्छु भन्दै हिँडेका पनि होइनन्, तर उनीभित्रको गुरुत्व जुन उनको आभा थियो नि त्यसले आज आयो एउटाले उनको बात सुन्यो मन पर्यो, भोलि आयो कस्तो मिठो गफ गर्छ भन्दा भन्दै भन्दा भन्दै प्रकृतिले यस्तो गरिदियो कि उनी आज पनि छन् र आज पनि हामी लिइरहेका छौँ।
गृहस्थ थिए
को हुन् उनी थाहा छैन, तर उनको त्यो मैले अध्यात्मलाई बुझ्नलाई एउटा कुरा के पनि बुझेँ भने निरक्षर बुवा आमाहरू हाम्रो नेपाली समाजमा जति हुनुहुन्थ्यो हिजो सनातनलाई मान्नु भएको थियो, उहाँहरूसँग सबैजनासँग आध्यात्मिक गुण थियो।
एकदम।
जब हामी भौतिकवादी बन्दै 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 आयौँ, त्यो भौतिकवादसँगै हामीहरूले हाम्रो गुणलाई छोड्यौँ नि जुन, र किताब पल्टाएर हामी आध्यात्मिक बन्न थाल्यौँ नि। त्यसो भए मेरो आमा आध्यात्मिक किन आध्यात्मिक, हाम्रो हजुरबाहरू हाम्रो हजुरआमाहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूले अक्षर पढ्नु भएको थिएन, तर अध्यात्मको केरा कुन दिनमा सार्ने, कुन तिथिमा सार्ने, कुन दिनमा बिरुवा सार्ने, त्यो कति वैज्ञानिक, त्यो किनभने अरूपट्टि फर्केर किताब पढ्न पल्टाइकन आफूपट्टि फर्केको अनुभूतिले त्यो वैज्ञानिक समाज बनेको थियो।
सही।
तर हामीले यो माटोलाई बचाउनु छ भने, यो नेपालको भूमिलाई बचाउनु छ भने म त सनातनलाई त यसरी बुझ्दछु कि सनातन विश्वभरि नै छ, ब्रह्माण्डमा नै छ। सनातन जस्तो तपाईँलाई म अमेरिकाको उदाहरण दिन्छु, सबैलाई अमेरिका मैले काम पनि गरेँ लामो समय, किन अमेरिका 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 भएको छ भने सबैको पोजिटिभ ऊर्जाले अमेरिका अमेरिका भन्ने नाम जब लिएको छ र त्यो ऊर्जाले काम गरिदियो त्यहाँ।
कस्तो
हेर्नुहोस् है, हाम्रो यहाँ चाहिँ हाम्रो देश सकि नै सक्यो, खत्तम बिग्रँदै भन्दाखेरिको हाम्रो हर बाणी हर सोच जब वायुमण्डलमा हामीले त यो बाहिरको फोहोर सफा गरेर केही पनि हुँदैन नै राजनजी, यो समाचारका निमित्त।
हो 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 हो।
तर हाम्रो यो मानसिकताले आज हामी दुईजना गरेको यो संवाद त उडेर वायुमण्डलमा गयो, यो बात उड्दै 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 बतासले पर लैजान्छ। पूर्वको एउटा दुईजना व्यक्ति यस्तै बात मारिरहेका हुन सक्छन्, तर हाम्रो वायुमण्डलमा अहिले के का बात छन्?
सही
हत्या, हिंसा। र हामी हत्याका बात यहाँ बसेर गर्छौँ भने एकजना बडो पीडामा हत्या गर्न तयार आत्मालाई त हामीले पनि त प्रोत्साहित गऱ्यौँ नि। यहाँ बसेर हामीले गरेको बात वायुले उडाएर उसको दिमागमा हालेर उसले हत्या गर्छ भने त्यसको दोषी हामी पनि छौँ।
प्रेरणा मिल्छ फेरि। हो हो, सही हो, सही।
र हर व्यक्तिले हाम्रो नेपाली तपोभूमिलाई जति पनि धार्मिक भनेको छ, हामीमा आक्रोश पैदा बोकेर हामी धार्मिक हुन सक्दैनौँ। र धर्मको नाममा हामी जुनसुकै अवस्थामा उठ्न सक्छौँ, विरोध जनाउन सक्छौँ, बाँच्न सक्छौँ, लड्न सक्छौँ भने यसले आफूलाई नै क्वेसन गर्ने ठाउँ राख्दछ कि अरे ममा यो आक्रोश आएको छ, म पुरानो घटना सम्झेर आज पनि मैले मेरो सुवर्णको नाम लिँदा म रुन्छु भने खास भन्ने भने मैले अध्यात्मलाई नबुझेको हुन सक्छु। किनभने हामी बिर्सेको व्यक्तिलाई को बारेमा उदाहरण दिन्छौँ। कतिपय व्यक्ति चाहिँ गइसकेको, डिभोर्स भइसकेको व्यक्तिको बारेमा चाहिँ एउटा ठुलो स्टेजमा बसेर चाहिँ मलाई हेर्नुहोस् त त्यो व्यक्तिले यस्तो गरेको थियो भने तिमी त छुटेकै रहेनछौ उसँग, तिम्रो चेतनाले उसलाई पक्रिएर तिमीलाई त त्यो मान्छे त गुरु थियो नि होइन र?
सधैँ। सही
आज तिमी उभिनका निमित्त त ऊ कति ठुलो सहायक थियो, तर तिमीले के गर्यौ? उसलाई दुश्मनीको भावमा राख्यौ। आज पनि उसका कुरा सम्झेर घरि रुन्छौ घरि हाँस्छौ। त्यसरी नपकड कसैलाई, कुनै चेतनालाई। त्यो व्यक्ति त्यही समयका निमित्त मात्र थियो। यति आक्रोशित हुन्छौँ हामी कि मान्छे नजिक भयो भने हामी बढी पुलकित हुन्छौँ, तारिफले अझ बढी पुलकित हुन्छौँ। हामीमा पनि देखिन्छ, हामी आध्यात्मिक धार्मिक भनेकालाई पनि कसैले गरेको तारिफले ओहो बडो त्यो अहङ्कारलाई पोषित हुन्छौँ हामी होइन? र त्यो तारिफ गर्ने व्यक्ति जब छोड्दै जान्छ नि, यो वस्त्रको कुरा पनि त्यही हो। जब म वस्त्र धारण गरेर बस्छु, दुई चारजना मान्छे आए मलाई रमाइलो लाग्ला सत्सङ्ग गर्न, मेरा बात सुन्न, नआएको दिनमा ममा पनि नैराश्यता। तर म जसरी अरू आम मान्छे हिँडेका छन् त्यसरी हिँड्दाखेरि मलाई यो लालचा नै हुँदैन कि कसैले मलाई सम्मान गरोस् या नगरोस्।
सही।
म आफ्नै धर्ममा छु, म आफ्नै भोगाइमा छु, मेरा हरेक पाइलामा म कृष्ण सम्झन्छु, म राम सम्झन्छु। त्यसका निमित्त मैले त्यो साधनाबाट म विमुख हुन नपरोस्। म प्रकृतिसँग यही भन्दछु कि म कृष्णत्वबाट शिवत्वबाट जुन म कथामा जान चाहदिनँ, मलाई सार बुझ्नु छ र सारले कहिल्यै पनि यस्तो विभेदकारी व्याख्या गरेको छैन।
अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ, किनभने हजुरसँग त बस्दा बस्दा हामीले एउटा ब्याट्री पनि चेन्ज गरिसक्यौँ होइन। अघि हजुरले कति समयको भन्दै हुनुहुन्थ्यो, यो कति समय जान्छ यो उसैलाई थाहा छ, यो हाम्रो बन्धनमा छैन होइन आध्यात्मिक कुराहरू।
हो, हजुर हजुर
अब यत्तिको बोल्ने मान्छे, यत्तिको अनुभूति पाएको मान्छेको दिनचर्या साधना चाहिँ कस्तो हुन्छ भनेर पनि त मान्छेको जिज्ञासा होला अलिकति, त्यो पनि अन्त्यमा।
हजुर। म कर्मगत यात्रामा छु, म पेसाले पत्रकार हुँ, म गीतकार पनि हुँ। यो चाहिँ मलाई धरतीमा रहँदाका निमित्त भगवान्ले गरी खानाका निमित्त दिएका बाटो हुन्, म यो छोड्न पनि चाहदिनँ। यसले मलाई फाइदा के भएको छ भने म एकै ठाउँमा बसेर म धार्मिक प्रवचनमा मात्रै अडिग हुन भन्दा पनि मेरो अध्यात्मले पत्रकारिता जगतका दुई चारजनालाई फिल्टर गर्न सकोस्, दुई चारजना नानी साना बच्चासँग पनि मलाई देख्दाखेरि चाहिँ ओहो गुरुजी रहेछ भनेर नमस्कार नगरोस्, दिदी रहेछ भनेर खेल्न आओस् र ताकि उसको ऊर्जासँग म खेल्न पाऊँ। म ऊर्जाहरूसँग बडो खेल्न रुचाउने व्यक्तिमा पर्छ, मलाई मनसँग खेल्नु छैन, तर व्यक्तिसँग भएका ऊर्जा एउटा माग्नलाई कोही जो मान्छे हामीसँग माग्न आएको छ त्यो मान्छेलाई पनि, त्यो पनि त भगवानको सृष्टि हो नि, रचना हो नि, त्यो व्यक्ति हामीमै आइपुगेको छ नि, भर्खरै आउनुभयो नि होइन?
भर्खर आउनुभयो।
उहाँ किन आउनुभयो? कसैले जरुर पठाएर न आउनुभयो उहाँ।
सही हो।
उहाँका पाइला अगाडि बढाउने त्यो तत्त्व छ जुन त्यो तत्त्वलाई सदैव सम्मान गरेर अगाडि बढ्यो भने चाहिँ अझ यो वस्त्र धारणमा हामीले चाहिँ जस्तो यसरी हिँडिदिँदाखेरि चाहिँ कस्तो हुन्छ भने अरूलाई पनि जोडिन हामीसँग आउन नजिक हुन्छ के। जब हामी वस्त्रमा बस्छौँ मान्छेलाई होइन म त त्यो मार्गको होइन, म त भयो, म त जान्न भन्ने हुन्छ भने जो वस्त्र नलाइकन गीत पनि लेखिरहेको छु म, कविता पनि लेखिरहेको छु भने कवि पनि भेट हुन्छन्, पत्रकार पनि भेट हुन्छन्, तिनीहरूमा पनि छ अध्यात्म, तिनीहरू पेसामा छन् होइन, तर पनि तिनीहरूभित्रको त्यो गहनता, त्यो गहिराइतालाई चाहिँ तर र को मान्छेसँग मेरो चेतना मिल्छ अथवा कुन लेभलमा छ पहिल्याउनका निम्ति पनि साँच्चै नै मैले यो म सायदै म वस्त्र फेर्दिनँ नै होला, म यस्तैमा नै हिँड्छु होइन। किन म हिँड्छु भने मलाई धेरै ऊर्जाहरू, धेरै आत्माहरूसँग मलाई साक्षात्कार हुन्छ। साक्षात्कारको मतलब आँखा चिम्लेर ध्यानमा बसेर चाहिँ त्यो मार्गबाट गएका साक्षात्कारलाई मात्रै साक्षात्कार भनिन्न। जस्तो कुनै कुराहरू बात मार्दै जाँदाखेरि कसैलाई एकछिन ल भनेर कस्तो आँसु नै चुइन्छ नि, किनभने उसलाई आत्मा छोइदियौँ कि हामीले हो। त्यो आत्माको खेल फैलाउनका निमित्त पनि वस्त्रवादक नबनोस् भन्ने हो। र मेरो दिनचर्या, म काम गर्छु, बिहान उठ्छु, कहिलेकाहीँ गीत लेख्नुपर्ने हुन्छ, आधा रातमा पनि गीत लेखिरहेको हुन्छु, कहिले रेगुलर ब्रह्म मुहुर्तमा उठेर साधना गर्न भ्याउँदिनँ। तर यसको मतलब यो होइन कि मैले ब्रह्म मुहुर्त जानेको चिनेको छैन, बडो लाग्छ कि
साधना भन्नाले कस्तो साधना हुन्छ तपाईँको?
म बडो अवस्थाहरूलाई चिन्तनको विषय बनाएर खेल्दछु।
र हामीले खेल्ने हजारवटा विचार, सयवटा विचारबाट पनि कुनै न कुनै विचारहरूले यति धेरै राम्रो ऊर्जा प्रवाह गर्दछ। सबैले सकारात्मक भन्यो भने सकारात्मक भन्यो भने म त आफू पनि भन्दैछु, मलाई सकारात्मक ऊर्जाहरूले गरेको आशीर्वाद र रेस्पेक्टले आज मेरो अध्यात्ममा सहायता पुगेको छ। किनभने पोजिटिभले यो मान्छे ठिक भनिदिँदाखेरि, त्यही भएर हामी सकारात्मक छौँ भने तपाईँ उभिएको ठाउँमा 10 जना अर्को मान्छे तपाईँले जाने पनि नजाने पनि तपाईँको आभाले रूपान्तरण गर्छ। तसकारण हामी एकै ठाउँमा एउटा साधनाको एउटा स्थल बनाएर बस्नुभन्दा पनि जति हामी राम कृष्ण जति ठाउँहरू फैलिन्थे, उनी बाँसुरी बजाउँथे, तर उनको चाहत थिएन कि कुनै स्त्री आओस् भन्ने, तर त्यो बाँसुरीको गुरुत्व यस्तो थियो कि आइदिन्थे मनुष्यहरू। हो, त्यो गुरुत्व आफूमा एकदमै परखेर साधनामा आफूलाई चाहिँ जहिले पनि नचुकिकन चाहिँ अगाडि बढ्न सकेको खण्डमा साँच्चै नै प्रकृतिले चाह्यो भने र भगवान्ले चाह्यो भने उसलाई के बनाउनको लागि, उसलाई धार्मिक गुरु बनाउनको लागि हो, उसलाई दार्शनिक बनाउनको लागि त्यो प्रकृतिको हातमा छोडिदिउँ। तर आफू आफ्नो साधनाबाट, आफ्नो स्वधर्मबाट, स्वसन्न्यस्त जीवनबाट विचलित हुन चाहिँ यो साधनामा पाइँदैन। र विचलित भएको यो पाप पुण्यले पनि एकदमै रिग्रेट, हामी विचलित हुँदाखेरि अरूले जसरी लिन्छन् त्यसरी हामीले रियलाइज गर्न मिल्दैन, किनभने रियलाइज हामीले हरेक कुरा उनलाई सोधेर उनको जवाब दिने कोसिस गर्छौँ भने हामीले गरेको गल्तीको लागि पनि त्यो रियलाइज पनि अति पीडादायी हुने हुँदाखेरि सकेसम्म आफूबाट कसैको मन नदुखोस्, कसैलाई धक्का नपुगोस् भन्नेमा सचेत हुनुपर्छ। र गाह्रो के हुन्छ भने यताको जीवन पनि बाँच्नु परेको छ, यहाँ त सबै कुरा चल्छ, यो त मायावी दुनियाँ हो होइन, यहाँ त माया मोहको दुनियाँ, अनि फेरि यो पनि यो दुइटालाई ब्यालेन्स गरेर लाने खण्डमा चाहिँ कहिलेकाहीँ भौतिक सुख सुविधाहरू चाहिँ त्यो कि त अब एकदमै ऊर्जाकै उसलाई म एकदमै सुखदायी हुन्छु भनेर चलाएर गर्न पर्यो, नत्र भने चाहिँ भौतिक जीवन अरूले अपेक्षा गरे जस्तो, मेरो बुवा आमाले अपेक्षा गरेको जस्तो अलिक हुँदैन, किनभने अध्यात्मले सबै कुरा टिपिहाल्न दिँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ साधकका निमित्त एकै नासको निरन्तर जीवन, अबको 10 वर्षपछि भेट्दाखेरि पनि म यसरी नै गाडीमा नै आइरहेको भेट्न सक्नुहुन्छ तपाईँले, ताकि म गाडीमा चढेको नहुन पनि सक्छु। यो चाहिँ कस्तो हुन्छ भने आफ्नो यात्रामा आफूलाई गल्ती हुने कुरा जति ठुलो आए पनि हामीले लिन मिल्दैन। अनि त्यसले गर्दाखेरि चाहिँ घर परिवारले चाहिँ अलिकति अव्यवहारिक भएको हो कि अब पनि होइन पैसा नकमाएको कि घर बनाउनु पर्ने, यस्तो कुराहरू चाहिँ साथीभाइहरूले होइन आफ्नै उमेरको मान्छेहरूले चाहिँ जुन भौतिकतामा हिँड्नु भएको छ उहाँहरूले धेरै नै गरिसकेको पनि पाउँछु म होइन मेरो उमेरमा। भने पछाडि यो दुइटालाई ब्यालेन्स गरेर लाँदाखेरि चाहिँ हामीले दुइटा छनौटमा चाहिँ होइन मेरा निम्ति यही ठिक हो भनेर बडो सन्न्यस्त भएर आत्मालाई बुझाउन जान्नुपर्छ, नत्र भने यो लालचाले यी आँखा छन्, यी कान छन्, यिनले हामीलाई आकर्षित गर्न तान्न त खोज्छ नै।
हजुर आफू यसमा सन्तुष्ट हुनुहुन्छ होइन?
म अति सन्तुष्ट छु र म सौभाग्य ठान्दैछु कि जीवनको आजसम्मको यात्रामा म एक्लै छु र मैले यो रसलाई चाहिँ मैले यति मजाले लिएको छु कि अब मलाई कुनै पनि सुख सुविधा सबै कुरा आए पनि यहाँबाट अलग गर्न सक्दैन र यो अलग गर्न नसक्ने अवस्थामा म आइपुग्नुको श्रेय म उनलाई दिन्छु। र अब म मेरो पनि होइन, मेरो अर्थमा उनी जे चाहन्छन्, किनभने उनको मर्जीले चलेको व्यक्ति हुँ र म आजसम्म उनकै मर्जीले यो पत्रकारितामा यहाँसम्मको सफलता पनि उनको कृपा थियो भनेर म मान्दछु।
हस्, हजुरसँगको यो निकै आनन्ददायक सत्सङ्ग, किनभने यो सोचेको पनि थिएन, निकै आनन्ददायक रह्यो, किनभने 1.25 घन्टाको सत्सङ्ग होइन, हुन त ममा त्यति दुहुने सक्ने क्षमता छैन, म आफूलाई स्वीकार्छु, तर हजुरका बाणीहरू म आफूले साक्षात रूपमा लिन पनि पाएँ र कोही दिव्यपुरी हेर्ने दर्शकले दुई चारजना जसले हेर्नुहुन्छ उहाँले पनि यो रस लिन पाउनुहुन्छ भन्ने नै स्वार्थ लिएर आएको हुँ। अन्त्यमा दिव्यपुरीलाई के भनिदिन चाहनुहुन्छ?
नमस्कार, म तपाईँहरूसँग यो मेरो आध्यात्मिक कन्भर्सेसन, यो संवाद चाहिँ सम्भवतः मैले यसरी नै टेलिभिजनमा अथवा क्यामेराको पर्दामा तपाईँहरूसँग चाहिँ म पहिलोचोटि बोलिरहेको छु र दिव्यपुरी आफैमा एउटा दिव्यात्माको छनौट थियो, म यसरी लिँदछु, किनभने म त हर कुरामा कारण देख्ने मान्छेका निमित्त दिव्यपुरी त्यो नाम नै मेरा निमित्त बडो प्रभावित पार्ने नाम हो र यो नामको सार्थकताका निमित्त मेरो यो संवाद पनि सहायक बन्न सकोस् म चाहन्छु। र दिव्यपुरी हेरेर जति पनि व्यक्ति बस्नु भएको छ, म त तपाईँहरू सबैजनालाई यही नै भन्छु, स्वयं मनुष्य चोलामा हामी आएका छौँ भने हर कोहीमा हामीमा दैवी गुण छ।
हामीमा होइन, हामी गण अनुसारको प्रभाव पनि हामीमा छ। तर हामीले एउटा कुरा, मसँग देवता जस्तो रूपमा आएका थिए, म पनि त्यस्तै रूपमा आएको छु भने जहिले पनि म चाहिँ दानव बन्ने भन्दा देवता बन्नेतिर आकर्षित हुनुपर्छ। र मेरा बच्चाहरूलाई पनि मैले ज्ञानी, शिक्षित बनाउने कि ज्ञानी बनाउने भनेर चाहिँ मैले छनौट गर्न जान्नुपर्छ भनेर हर बच्चा, म त अभिभावकलाई भन्छु, अहिले पढिरहेको नानीहरूलाई भन्छु, किनभने म पनि टिनेज अवस्था पार त्यो बेलाको मनलाई पनि म अध्यात्ममा थिएँ टिनेजमा पनि, तसकारण मैले त्यो बेलाको मनलाई पक्ड्न सकेको होला। तर हर बच्चालाई सानै नानीबाट हामीलाई पूजापाठ नसिकाए पनि तिम्रो अस्तित्व यो हो भनेर हामीले हर अभिभावकले बुझ्नका निमित्त यो कार्यक्रम अथवा तपाईँहरूले गर्नुभएको यो अभियान बडो सहायक छ। म चाहन्छु कि यति बेला देशमा यत्रो ठुलो राजनीतिको चलिरहेको छ, सबै क्यामेरा बोकेर कता कुदिराख्दाखेरि एक साधक, मेरा निमित्त त तपाईँ पनि साधक हो कि जो यहाँ आएर चाहिँ तपाईँले खोजिराख्नु भएको छ कि यस्तो खाले ऊर्जालाई चाहिँ तपाईँ कलेक्ट गर्न खोज्नु भएको छ भने म भन्छु दिव्यपुरी स्वयंमा च्यानलमा पनि एउटा अद्भुत ऊर्जा क्रिएट भएको छ र स्वयं तपाईँहरूमा पनि छ यो टिममा, र यसको शाश्वतता, यसको विस्तार होस् मेरो आफ्नो तर्फबाट म यही अपेक्षा राख्दछु। र जो दर्शकले यसलाई हेर्नुहुन्छ, यो कार्यक्रममा जति पनि प्रस्तुत हुन्छन् ती व्यक्तिहरूले भनेका कुराहरूलाई अति गौर गरेर हेर्ने भने आफैसँग समाहित हुने कुराहरू छन्। सम्भवतः जो मैले आफ्नो अनुभव बोलेँ, यहाँ कति व्यक्तिले आफ्नो अनुभव बोल्नुभएको छ, त्यही अनुभवहरू तपाईँका पनि हुन्। हेर्दै जाँदाखेरि हामीले जस्तो सङ्गत गर्यो भनेको, जस्तै यो टेलिभिजन कार्यक्रम, यो युट्युब च्यानल पनि हामीले जस्तो हेऱ्यो, हाम्रा आँखाहरू यी द्वारहरू हुन्, यो कान, यी आँखाहरू, यसलाई अपवित्र नबनाउनका निमित्त पनि यस्ता खाले कार्यक्रमहरूको जरुरत छ। म आभारी छु तपाईँहरूको टिमप्रति। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास। मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।